नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष अङ्कमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका छन्, ती व्यक्ति सुतिरहेको अवस्थाको फोटो सार्वजनिक भइसके पछाडि एक किसिमले हेर्ने हो भने विभिन्न टीका टिप्पणीहरू भइरहेको छ। हिरासतको गोपनीयताका विषयवस्तुमा पनि टीका टिप्पणी हुँदैछ, साथसाथै सुरक्षाको दृष्टिकोणले पनि त्यो कुरालाई गम्भीरतापूर्वक हेरिएको छ। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नै समर्थकहरूले त्यो फोटो खिचेर सार्वजनिक गरेको भन्ने कुराहरू आइरहँदाखेरि नेपालको परिदृश्यमा यस्तो खालको घटनाहरू किन दोहोरिन्छ, यो घटनाको अभिप्राय के हो, यसले के इङ्गित गर्दैछ राजनीतिक स्तरमा भन्ने विषयमा रहेर आज हामी विशेष छलफल गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर तपन दाहाल, जो अधिवक्ता एवं पूर्व प्रहरी उपरीक्षक हुनुहुन्छ। त्यस्तै नेपाली कङ्ग्रेसका नेता मोती भण्डारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद हजुर।
धन्यवाद, नमस्कार।
मोदीजीबाट कुरोको सुरुवात गरेँ।
हुन्छ
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फोटो आयो होइन, उहाँ चाहिँ नि हिरासतमा हुनुहुन्छ, ट्याक्क सुतिरहेको फोटो आयो।
हजुर।
तपाईँहरूले कसरी हेर्नुहुन्छ यो विषयलाई?
यो कुरा चाहिँ नि अब यो सुरक्षा निकायको तर्फबाट जुन भेटघाट गराउने र गर्ने जुन प्रक्रिया हो त्यसमा चाहिँ कमी कमजोरी भयो कि भन्ने हामीलाई लाग्छ। जस्तै मानौ सरकारकै तर्फबाट कमी कमजोरी भयो भन्ने लाग्छ।
कसको कमी कमजोरी यसमा?
किनभने अब अर्को पक्षले त अब त्यसलाई सार्वजनिक गर्ने त प्रयास गरि नै हाल्छ। अब डाक्टर निकोलस भूषालले अनि उहाँले सार्वजनिक नै उहाँले के हो भने अब त्यो मकसद चाहिँ के हो भने उहाँलाई यति यातना दिएको छ, दुःख दिएको छ, यसरी चाहिँ रवि लामिछानेलाई हिरासतमा यसरी लिएको छ, सरकारले ज्यादतीपूर्ण यो पूर्वाग्रहीपूर्ण चाहिँ व्यवहार गरेको छ भन्ने कुरालाई उहाँले त्यो दर्शाउनको लागि, जनताको ध्यान खिच्नको लागि त्यो कुरा गरिएको हुनसक्छ।
त्यो फोटोलाई सार्वजनिक गर्नुपर्ने एक किसिमको चाहिँ नि त्यो के हो, मकसद के हो? तपाईँहरूले बुझ्या।
राष्ट्रिय स्वतन्त्र पार्टीको जुन पार्टीको तर्फबाट यो गरिएको नियोजित काम हुनसक्छ भन्ने कुरा हो। तर पनि के हो भने चाहे जोसुकै कैदी किन नहोस्, बन्दी किन नहोस्, जुन सरकारले जुन सुरक्षा दिनुपर्ने हो, जुन सेक्युरिटी दिनुपर्ने हो, त्यो काम चाहिँ नभएको कारणले गर्दा कमी कमजोरी भयो नि त। यो गृह प्रशासनले यसको जवाफ दिनुपर्छ, यसको उत्तर दिनुपर्छ।
तपाईँले दिनुहोस् न, तपाईँहरूकै पार्टी छ अहिले,
होइन, हाम्रो पार्टी भए तापनि हामी नेपाली कङ्ग्रेसको तर्फबाट हामी भन्न चाहन्छौँ, हाम्रै गृहमन्त्री हाम्रै पार्टीको तर्फबाट भए तापनि यो कमी कमजोरी भयो।
गृहमन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ।
यो चुहावटको बारेमा गृह मन्त्रालयले यसको सत्य तथ्य विवरण सार्वजनिक गर्नुपर्छ र जनतालाई बताउनुपर्छ भन्ने कुरा हामी भन्न चाहन्छौँ। किनभने अब जुनसुकै कैदी बन्दीको पनि आफ्नो हक अधिकार हुन्छ, उसको अब सुरक्षाको कुरा हुन्छ। त्यो सुरक्षाको कुरालाई चाहिँ सरकारले जुन खालको चाहिँ सुरक्षा दिनुपर्थ्यो सार्वजनिक गर्न हुँदैन थियो, सूचना चुहुन हुँदैन थियो, कसैको पनि चुहुन हुँदैन, जसो विवरणै दिन नहुने, माग्ने पत्रकारलाई चाहिँ समाचार बाहिरबाट लेख्ने अधिकार त हुन्छ, तर चाहिँ सुतिरहेकै अवस्थामा अथवा खाना खाइरहेकै अवस्थामा अथवा थुनुवा बसेको अवस्थामा फोटो खिच्न पाउने, जुन क्यामेरा लगेर भित्र चाहिँ अब फोटो खिच्ने कुरालाई यो अलिक गम्भीरतापूर्वक लिनुपर्छ। यो शान्ति सुरक्षामाथिको अलि यो फितलो यो अनुगमन र सुरक्षा हो भन्ने कुरा चाहिँ हामीले भन्नको लागि हिचकिचाउनु पर्ने कारण छैन। यो फोटो हेरेँ मैले, फोटो यदि हो भने, यदि अब गृह प्रशासनले पुष्टि गर्ला, गृह प्रशासनले पुष्टि गर्ला हजुर
तपाईँले फोटो त हेर्नुभयो नि, तपाईँलाई लाग्यो त्यहाँ रवि लामिछानेमाथि यातना? सुन्नुहोस् न, तपाईँले भने जस्तो रवि लामिछानेमाथि, रवि सुन्नुहोस् न, फोटोको आधारमा फोटो हेरिरहँदाखेरि रवि लामिछानेमाथि अन्याय भएको रहेछ, त्यहाँ अत्याचार भएको रहेछ, त्यो एक किसिमले चाहिँ तपाईँले जुन शब्द बोल्नु भएको छ नि, एक किसिमको हेर्दाखेरि चाहिँ नि त्यहाँ जुन तरिकाबाट उनलाई राखिएको छ त्यो हेर्दाखेरि अलिकति दयनीय अवस्था छ भन्ने महसुस तपाईँलाई भयो?
छैन, त्यो त अब के भने अब उहाँलाई अब सबै खालका चाहिँ मान्छेहरूलाई त्यो खालको सुरक्षा अथवा व्यवस्था प्रबन्ध सरकारले गरेको होला, अथवा चाहिँ अब त्योभन्दा अझै अन्य चाहिँ बन्दीहरूलाई अझै चिसो अझै यातनापूर्ण अवस्था दिएको छ कि भन्ने हाम्रो आशंका। उहाँ त के हो भने एउटा बेडमा तकियामा राम्रोसँग आरामले चाहिँ सुतेको अवस्था देखिन्छ। तसर्थ के हो भने उहाँले जनताको ध्यान खिच्नको लागि जुन राष्ट्रिय स्वतन्त्र पार्टीका जुन साथीहरूले जुन सार्वजनिक गर्नुभयो तस्बिर, यो गृह प्रशासनले सार्वजनिक गर्दा कानुनको कुरालाई चाहिँ अब राजनीतिक कुरा फरक हुन्छ। तसर्थ यो कुरामा सबै कानुनले नै बताउला भन्ने कुरा हामीले भन्न चाहन्छौँ, म भन्न चाहन्छु।
अब डाक्टर साहबमा आएँ म, ठ्याक्कै भनिदिनुहोस् न। अब उहाँले भन्नुभयो नि होइन, एउटा निकायको कमी कमजोरीको कारणले गर्दाखेरि यो घटना घट्यो होइन, यो घटनालाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँ पूर्व प्रहरी अधिकृत भएको हिसाबले यो कस्तो खालको घटना हो, यसले के इङ्गित गरिरहेछ?
अब जुन घटना फोटो खिचेर बाहिर सार्वजनिक रूपमा ल्याइयो त्यो कस्टडीभित्र भएको, हिरासतमा भएको व्यक्तिको फोटो खिच्न पाइँदैन।
कानुनले दिँदैन त्यो कुरा।
कानुनले दिँदैन, कानुनले पनि वर्जित गरेको कुरा हो, खिच्न पाइन्न थियो। अब यो थुनुवालाई जसरी राखिएको छ अथवा त्यो राखिएको कुरालाई उहाँ सरले भने जस्तो केही कुरा देखाउन खोज्या हो कि भन्ने कुरामा भन्ने हो भने अब त्यो भिआइपीलाई राख्ने खालको कस्टडी छुट्टै अनि सर्वसाधारणलाई राख्ने कस्टडी भनेर छुट्टै भनेर पनि व्यवस्था गरिएको छैन। कानुनमा पनि सबैलाई एउटै हो, कस्टडी भनेको सबैलाई एउटै हो।
सबैलाई एउटै हुन्छ होइन?
कस्टडी धेरैवटा हुन सक्छन्, त्यसमा धेरैवटा कस्टडीमा अब कहीँ कहीँ अब क्षमता हेरेर दुईवटा तिनवटा कस्टडीहरू राखिएका हुन सक्छन्। त्यसमा चाहिँ महिलाको छुट्टै हुन्छ, पुरुषको छुट्टै हुन्छ। अब कहिलेकाहीँ अब धेरै थुनुवा नभएको कस्टडीमा उहाँ एक्लै भएर एक्लै ठाउँमा सुत्नु भएको होला, त्यसमा मेरो कुरा केही छैन। उहाँलाई जहाँ कस्टडीमा राखिएको छ उहाँलाई त्यो कस्टडीको मापदण्ड के के कस्तो किसिमको छ, जे सरकारको तर्फबाट के मिलाइएको छ त्यो त मिलाइएकै छ। उहाँलाई देख्दाखेरि त्यो बेडमा सुतेको, बेडमा बसेर सुतेको अवस्था देख्दा उहाँलाई चाहिँ अमानवीय व्यवहार अथवा कठै अहो साह्रै पीडा रहेछ क्यारे भन्ने अवस्था चाहिँ अत्याचार गरेको भन्ने जस्तो चाहिँ देखिँदैन, यसमा देखिँदैन।
अत्याचार गरेको त्यस्तो खालको देखिँदैन, देखिँदैन। अनि त्यो उहाँ जुन स्थानमा सुतिराख्नु भएको छ त्यो चाहिँ के हो त?
अब हजुर
त्यो तपाईँहरूले भने जस्तो त्यो यथार्थ त्यही हो, त्यसरी नै सुत्ने हो, त्यस्तै चाहिँ नि सिरक ओढ्ने हो, त्यही हो, जे हो देखियो त्यही हो कि त्यसमा चाहिँ अलिकति भीआईपी ट्रिटमेन्ट भयो कि रवि लामिछानेलाई के हो त, के हो त त्यो खास ठ्याक्कै हेर्दाखेरि ए टु जेड के हो त्यो?
होइन, अझ अब मैले अब यसरी त्यही फोटो चाहिँ त्यसरी नै आएको हो भने हामीले त्यसै गरी बेड दिएर खाट, त्यो त खाट जस्तो देखिया छ नि होइन, खाट छ होइन, खाटमै हामीले सुत्न त दिँदैनौँ हामी कस्टडीमा।
खाट जस्तो देखाइरहेको छ। टेबल छ, साइडमा टेबल छ, किताब छ।
त्यो कस्टडीमा खाट चाहिँ हुँदैन।
ए
अब सबै सर्वसाधारण सबैले सुत्ने सबै बस्ने ठाउँको त्यो एउटा काठसाठ बिछ्याएर त्यसलाई अरू त्यसमा पनि बिछ्यौना सिछ्यौना हालेर सुत्ने व्यवस्था चाहिँ हामीले गरेकै छौँ कस्टडीमा। उनीहरूको पनि कस्टडीमा हुने हिरासतमा हुने व्यक्ति अपराधी होइनन्, उनीहरूलाई अभियोग लागेको एउटा अभियोग त आरोप मात्रै लागेको व्यक्ति हो।
अभियोगलाई आरोप मात्रै लागेको, पुष्टि भएको छैन,
त्यसले गर्दाखेरि उनीहरूलाई त्यो एकदम त्यो अपराधीलाई जस्तो व्यवहार गर्नुपर्छ भन्ने होइन, उनीहरूको पनि मानव अधिकार छ। अब भोलि अपराधमा संलग्न जोसुकै व्यक्ति ठुलो सानो जोसुकै पनि जान सक्ने भएको हुनाले त्यसलाई मिनिमम स्ट्यान्डर्ड जुन व्यवस्थापन हुनुपर्थ्यो त्यो व्यवस्थापन भएकै हुन्छ। अब यसरी हेर्दाखेरि उहाँलाई त्यो प्रहरीले चाहिँ त्यो लो एकदम निकृष्ट खालको व्यवहार अथवा उहाँको मानव अधिकारमा हनन हुने टाइपको अथवा उहाँलाई चाहिँ त्यो कस्टडीमा दुर्व्यवहार हुने टाइपको व्यवहारले राखेको रहेछ भन्ने त्यो कुरा चाहिँ दर्शाउँदैन, त्यसले दर्शाउँदैन त्यसले।
दर्शाउँदैन। तर प्रहरी एक किसिमले हेर्ने हो भने चाहिँ नि प्रहरी अब चाहिँ नि अब सुरक्षाको निकायले हेर्दाखेरि पनि एक किसिमले संवेदनशील निकाय हो होइन। अब हिरासतमा बसिरहेको व्यक्ति होइन भेट्न गएर चाहिँ फोटो खिचेर ल्याउनु यो कतिको शोभनीय भएन नि। यो प्रहरीले के गरिरहेको थियो भन्ने कुरा क्या, प्रहरीको सूचना बिना अथवा प्रहरीले उसलाई चाहिँ नि जो व्यक्तिले फोटो खिचे त्यो व्यक्तिले स्वीकृत नदिए भए त खिच्दैन पनि थियो होला।
होइन, यस्तो हो।
कमी कमजोरी त भयो नि त प्रहरीको पनि होइन।
अब कमी कमजोरी नभइकन त यो फोटो बाहिर आउनै सक्दैन। यसमा हामीले महसुस गर्नुपर्छ। उहाँ सरले पनि भनिसक्नुभयो केही कुराहरू कमी, सुरक्षामा केही कुराहरू कमी देखियो। सुरक्षामा कमी देखिनु भनेको राम्रो कुरा होइन, तर त्यो कस्टडीमा खिचेको फोटो चाहिँ हजुरको त्यो कस्टडीमै खिच्नुपर्छ भन्ने पनि छैन नि त। अहिले हामी यहाँ बोलिरहेछौँ टिभीमा, टिभीमा पनि खिच्न सकिन्छ नि त। टिभीमा खिचेको फोटो त्यो सिसिटिभी फुटेजको हाम्रो त कन्ट्रोल रुम हुन्छ, कन्ट्रोल रुमबाट हामी सबै थुनुवाहरूको मोनिटर गरिरहेको हुन्छौँ।
स्क्रिनमा खिचेको फोटो हो त्यो,
हाम्रो सुरक्षा अधिकृत खटिएको हुन्छ, उसले मोनिटर गरिरहेको हुन्छ।
त्यहाँ प्रहरीहरू हुन्छन्, सुरक्षाकर्मीहरू हुन्छन् त्यहाँ।
अब उसले त्यहाँ देखाइरहेको ठाउँमा, देखिरहेको ठाउँमा अब कम्प्युटरमा आएको पनि खिचेको हुनसक्छ, कस्टडीमै गएको नहुनसक्छ उक्त व्यक्ति।
होइन, जो व्यक्तिलाई खिचे, यो फोटो खिचे भनेर जो व्यक्तिले जिम्मा ल्याएको छन् नि, त्यो व्यक्तिले भनेका छन् कि म गएर स्क्रिनमा देखेको थिएँ, त्यो स्क्रिनबाट मैले खिचे भनेका छन्।
हजुर ल्याएको छ, आफैले, हजुर हजुर खिचेको हो,
त्यो किसिमले हेर्दा त त्यहाँ वरिपरि भएको सुरक्षाकर्मीहरूले के गरेर बसिरहेको थिए भन्ने प्रसङ्ग पनि रहला।
सही कुरा हो। अब उहीँ कस्टडीमै गएर नखिचे पनि त्यो कम्प्युटरमा पनि खिच्ने एलाउ छैन उहाँलाई। उहाँले खिच्नुभयो, त्यो जहाँ खिच्नुभयो अब उहाँले सुरक्षाकर्मीलाई भ्रममा पार्नुभयो, सुरक्षाकर्मीको कतै नजर अन्त दायाँ बायाँ भएको बेलामा खिच्नुभयो कि कसरी खिच्नुभयो, त्यहाँको फिजिकल कुराहरू, त्यहाँको भौतिक कुराहरू मैले गएर नहेरिकन भन्न सक्ने कुरा त आएन, कहाँको कुन अवस्थामा कसरी खिच्न सक्दो रहेछ भनेर। तर जे जसरी खिचेको भए पनि त्यो कम्प्युटरमा आएको कुरालाई कसैले खिचेर अथवा कसैले चोरेर अथवा कसै कुनै केही माध्यमद्वारा कसैले त्यसलाई चाहिँ बाहिर ल्याउने अथवा चोरी गर्ने काम गर्छ भने त्यो एउटा गैर कानुनी काम हो। कानुनले त्यसलाई अपराध ठहर्छ, अपराध मान्छ।
तर प्रहरी प्रशासनलाई त चुनौती भयो नि। प्रहरी प्रशासनभित्रै गएर कुनै व्यक्तिले, एउटा सामान्य व्यक्तिले फोटो खिचेर त्यसरी ल्याउँछ भने त्यो त सुरक्षाको दृष्टिकोणबाट पनि चुनौती भयो।
हजुर हजुर
यसले कस्तो सन्देश गएको छ त?
यही हो कि अब सुरक्षाको कुरामा बाहिरतिर अब सबैले बहस गर्ने कुरा के छ भने अब अलि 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 अब नेताहरू अथवा कुनै सार्वजनिक पद धारण गरेको कुनै ठुलो व्यक्ति कसैको अनुसन्धान भइरहेछ, कोही कस्टडीमा छ भने चाहिँ त्यसलाई अब सामान्य थोरै गर्न खोज्दा पनि मानव अधिकारको हनन भयो, हामीलाई त दुर्व्यवहार भयो, अमान्य व्यवहार भयो भन्ने भनाइ आइरहेको छ।
प्रहरीकै मिलीभगत त छ कि भन्ने प्रसङ्ग नि आइरहेछ।
सर्वसाधारण जो गरिब दुखी छन् तिनको त कसैले क्वेसन उठाउन्न। त्यहाँ हुनुपर्ने त अब त्यो ठुलो व्यक्तिलाई भन्दा त अझ सानो व्यक्तिलाई त प्रहरीले स्वतःस्फूर्त रूपमा नै दुःख दिन सक्ने भयो नि त। ती कुरा त आइरहेको हुँदैनन् नि, आइरहेको हुन्छ त। अब अहिले साँच्चै भन्ने हो भनेदेखि त्यो हामीले देखिरहेको छौँ सर्वसाधारण त अलिक तल्लो स्तरको चाहिँ जो अभियोग लागेको व्यक्ति छ त्यसको त हातमा हतकडी लागिरहेछ, त्यसलाई चाहिँ त्यो खालको सुविधा दिएको पनि छैन, पाएको पनि छैन, त्यसको आवाज उठाउने मानिस कोही छँदा पनि छैन। जो एउटा पर्टिकुलर जो अलिकति इस्युमा आउने व्यक्तिहरू छ उहाँहरूको नाम लिएर उहाँलाई चाहिँ यो भयो ऊ भयो भनेर भन्ने जो इस्यु चाहिँ आइरहेको छ। तर हेर्दाखेरि झन् उहाँहरूले चाहिँ बढी
मानव अधिकारको कुराहरू आयो, प्रहरीको अत्याचार भयो भन्ने कुराहरू आयो रवि लामिछानेको हकमा, त्यो भएको छ कि छैन भन्नुहोस् त, तपाईँको बुझाइ के छ?
होइन होइन त्यही त त्यो भएको छैन। उहाँको हकमा मैले चाहिँ भन्नुपर्दाखेरि उहाँले अलिक बढी प्रिभिलेजको युटिलाइज गरिरहनु भएको छ कि चाहिँ त्यो चाहिँ देखिन्छ कि यो कुराले के गर्छ भने उहाँलाई प्रहरीले अलि बढी नै सम्मान दिइरहेको छ कि अलिक बढी नै सद्भाव राखिरहेको छ कि अलिक बढी नै उहाँलाई आदर साथको राखेको छ कि भन्ने कुरा चाहिँ उहाँहरूले देखाउन खोजिरहनु भएको छ।
ए ए
यसो हेर्दाखेरि त्यसरी पो देखिन्छ। यहाँ दुर्व्यवहार त देखिँदैन, त्यो एउटा सुतेको फोटो खिच्दैमा त्यो दुर्व्यवहार हुन्न।
ए
उहाँ त
होइन, पुरानो घटनाहरू पनि आए नि, अब त्यो त्यही अनुसारको चाहिँ शब्दावली प्रयोग गरेको होइन, थर्काएको यस्ता खालका कुराहरू, ल उठ भन्ने ततरमा गरेका कुराहरू, रात रात पनि भ्यानमा हालेर लगेका कुराहरू, यस्ता कुराहरू त होला नि त फेरि।
होइन यस्तो हुन्छ। अब होइन भन्न त पाइयो, अब अहिले वैयक्तिक स्वतन्त्रता छ, मलाई दुर्व्यवहार भयो, मलाई नराम्रो गर्यो, मलाई अमान्य व्यवहार भयो, मलाई अपशब्द बोलियो, त्यो पाइन्छ, भन्न पाइन्छ। तर मलाई जहाँसम्म लाग्छ मैले पनि अब धेरै समय लामो समयसम्म त्यही अनुसन्धानको क्षेत्रमा काम गरेको, यस्तै कामहरू गरेको, यस्तै मुद्दाहरू चलाएको व्यक्ति हुँ र हामीले गरेको ठाउँमा अब सकेसम्म हामीले सबैलाई कानुन बराबरी हुने हिसाब किताबले नै गरिरहेका हुन्छौँ। यदा कदा कहिलेकाहीँ यस्तै कुराहरूले चाहिँ के गर्छ भने हामीलाई पनि असर गर्न सक्छ, अनुसन्धान गर्ने निकायलाई पनि असर गर्न सक्छ। देखिन्छ, अब भनिराखेकै छन् नि, उहाँकै विषयमा पनि उठाइरहेका छन् रवि लामिछानेलाई किन त्यो थुनुवाको त्यो के भन्छ ज्याकेट किन नलगाएको, उहाँलाई किन हतकडी नलगाएको, अगाडि पनि चाहिँ नेपाली काङ्ग्रेसका पहिलाको पूर्व गृहमन्त्री चाहिँ पर्नु भएको थियो, उहाँलाई पनि किन हतकडी नलगाएको भन्ने पनि क्वेसन आइरहेको थियो। तर अरू सर्वसाधारण पनि हतकडी लगाएर देखिरहेको हामीले छौँ नि त।
छ
इस्यु त यसरी उठिराखेकै हुन्छ, उठाएकै हुन्छ। अलिक ठुलो व्यक्तिको पऱ्यो भने चाहिँ अलिकति हामीलाई चाहिँ अलिक चर्चा आउने भयो, अलि अमान्य व्यवहार गर्यो भन्ने चाहिँ आरोप लाग्ने।
चर्चा चल्ने भन्ने कुरा तपाईँको कुरा हो। अब नेताज्यूमा आएँ म, अब नेताज्यूमा आएँ, तपाईँहरूले प्रतिशोध साध्नुभयो त रवि लामिछानेलाई, उहाँको माग त्यही छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनाइ त्यही छ होइन, तपाईँहरूले चाहिँ नि घुमाइराख्नु भएको छ, फनफनी घुमाउनु भयो, अझै पनि मुद्दा दर्ता भएको छैन रवि लामिछानेको हकमा।
ओके ओके
अब के छ तपाईँहरूको योजना भन्नुहोस् त?
होइन, एउटा
रवि लामिछानेलाई लिएर तपाईँहरूको योजना के छ, सरकारको योजना के हो?
सामान्य नागरिकमाथि अभियोग लागेको मानिसमाथि जुन हजारौँ मान्छेहरूसँग अभियोग लागेको छ, अरूको बारेमा चर्चा हुँदैन। रवि लामिछानेको विषयमा सामान्य अब उहाँले गरेका कर्तुतको बारेमा अब सरकारले अथवा चाहिँ कानुनले उहाँलाई अब अनुसन्धानकै घेरामा भएको कारणले गर्दा धेरै कुरा कानुन बोलिरहेको कुरामा राजनीतिज्ञले धेरै कुरा बोल्न मिल्दैन। कानुनले
होइन, यहाँ त राजनीति घुस्या छ भन्ने आरोप छ नि त तपाईँहरूलाई सर।
नै बोल्ने हो। र तपाईँहरूले पनि
तपाईँहरूले के गर्नु भयो भन्ने सुन्नुहोस् न, रवि लामिछाने व्यक्ति भएर सुन्नुहोस् न सर, रवि लामिछाने व्यक्ति भएर चर्चा चलाए होइन क्या, तपाईँहरूले चर्चा चलाइदिनु भयो।
हजुरहरूले पनि यो मिडिया हजुर यो होइन चर्चा हामीले चलाएको होइन।
जुन
हजुरहरूले मिडियाबाट जसरी आवश्यकताभन्दा बढी तब हजुरहरूले चर्चा चलाइदिनु भयो क्या,
गम्भीरतापूर्वक रवि लामिछानेमाथि अनुसन्धान भइरहेछ, जुन गम्भीरतापूर्वक अनुसन्धान भइरहेछ रवि लामिछानेमाथि, त्यस्तै गम्भीरतापूर्वक अन्य विभिन्न व्यक्तिहरू, भीआईपी व्यक्तिहरू छन् नि, काङ्ग्रेसभित्र पनि यो चाहिँ आरोप लागेका व्यक्तिहरू छन्, एमाले भित्र पनि छन्, ती व्यक्तिहरूमा पनि यसरी नै गम्भीरतापूर्वक अनुसन्धान भइदिएको भएदेखि हुन्थ्यो भन्ने माग मेरो होइन है, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको।
होइन। ऐ भर्खरै होइन, ऐ भर्खर डाक्टर साहबले पनि भर्खर डाक्टर साहबले पनि भनिहाल्नुभयो होइन, अरू सर्वसाधारण र जस्तै भिआइपीको कुरामा फरक, जो सजायमा पनि फरक फरक कुरा आउन यो विभेदपूर्ण कुरा भयो। जोसुकै सजायको भागीदार बन्छ त्यसले चाहिँ सजाय पाउने कुरा नागरिकको, आम जनताको, आम नागरिकको अधिकार एउटै हुनुपर्छ। जसरी उहाँलाई जुन खालको सुविधा प्रदान गरिएको छ, जस्तै मानव हतकडी नलगाउनेदेखि लिएर गएर उहाँलाई त सुविधा हो नि, सुविधा किन होइन त?
त्यो सुविधा हो।
जस्तै मानव वो बन्दी हो भनेर उहाँलाई चाहिँ त्यो बन्दीको लागि बन्दीको अनि उहाँ थुनुवा हो भनेर उहाँलाई ज्याकेट पनि नलगाउने, उहाँलाई हतकडी नलगाउने, उहाँलाई टेबल राखिदिने, उहाँलाई चाहिँ अब अथवा भीआईपी सोफामाथि चाहिँ उहाँलाई सुताउने, यो खालको सुविधा त गृह प्रशासनले उहाँलाई अब सायद उहाँ गृहमन्त्री भएको कारणले गर्दा पनि होला होइन, उहाँले पाउनुभएको कुरा जुन खालको सूचना चुहावट भयो, अझ पुलिस प्रशासनभित्रबाटै भएको हुनसक्छ।
उहाँको स्वास्थ्य जाँच गरिएन, ब्लड प्रेसर हाई हुँदाखेरि त्यही अनुसारको कुराहरू आए।
जस्तै मानौ माध्यम हामीलाई बनाउँदाखेरि त्यहाँ निकोलस भूषालले भेट्न गएको कारणले गर्दा पछि सार्वजनिक गरियो भन्ने कुरा आएको छ।
होइन, एउटा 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 पात्र खडा गरियो भन्ने कुरा।
त्यो सत्य कुरा नभएर पुलिसले अरू बेला फोटो खिचेर अरू माध्यमबाट चाहिँ रासोपाका जो नेताहरूले सार्वजनिक गराएर जस्तै माध्यम उनलाई निकोलस भूषाललाई बनाएर अनि सुरक्षामाथिको चुनौती भयो भन्ने कुरा सरकारको कमी कमजोर देखाउनको लागि गरिएको हुनसक्छ। तसर्थ के हो भने यो सुरक्षाको जे भने पनि एउटा चुनौतीपूर्ण अथवा चाहिँ चुहावट यो कुरा हो। यो विषयमा अब धेरै बहस नगरौँ। यो कानुन बोलिरहेको कुरामा
होइन, बहस गर्नुपर्छ, आज बहस गर्नुपर्छ, तपाईँ हामी आज बहस गर्नुपर्छ, किनभने तपाईँहरूले राजनीतिक प्रतिशोध साँधिराख्नु भएको छ रवि लामिछानेमाथि भन्ने कुरा चाहिँ आधा जनताले पनि भनिरहेछन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि भनिरहेछन् क्या सर।
राजनीतिले चाहिँ होइन, अन्याय कोहीमाथि पनि हुन हुँदैन। सर्वसाधारण नागरिक हुन् वा चाहे ठुला हुन् चाहे साना हुन्, होइन, चाहे शक्तिशाली हुन् चाहे चाहिँ निर्धा हुन्, सबैलाई कानुन भनेको एउटै हुनुपर्छ सर, होइन? सांसद हुन् गैर सांसद हुन् सब कारवाही हुनुपर्छ।
खोइ त ऋषिकेश पोखरेल, धनराज गुरुङहरूमाथि यही गम्भीरतापूर्वक किन छानबिन हुँदैन, कारबाही किन हुँदैन भन्ने प्रश्न उनीहरूको, मेरो होइन फेरि जनताहरूले पनि भनेको छन् है।
यदि दोषी होइन, दोषी उहाँहरूमाथि होइन, ठिक छ, होइन, उहाँहरूले पुष्टि गर्नु पर्यो, कानुनले पुष्टि गर्नु पर्यो, कारवाही हुनुपर्छ। हामीले कसैलाई जोगाउनुपर्छ भनेर हामी त नारा लाउने त हामी सडकमा त आएका छैनौँ।
कानुन त तपाईँले च्याप्प समाएर बस्नु भएको छ नि त सर, कानुन समाएर बस्नु भएको छ नि तपाईँले, कानुनले गर्नु पर्यो, कानुनले गर्नु पर्यो भन्नुभएको छ, कानुन चाहिँ यसरी च्याप्प समाएर बस्नु भएको छ तपाईँहरूले।
को आएको छ? नेपाली कङ्ग्रेस पार्टीले विधिको शासन चाहन्छ। नेपाली कङ्ग्रेस पार्टीले विधिको शासन, कानुनको शासन, हामीले कानुनी राज्यको स्थापनाको लागि लडेको पार्टी हो र विधान र विधिले संविधानले अनि राज्य चलाउनुपर्छ भन्ने कुरा चाहिँ लागेको पार्टी हो। भनेदेखि नेपाली कङ्ग्रेस पार्टीले कुनै पनि दोषीलाई उम्काउनको लागि, कुनै पनि दोषीलाई अनि संरक्षण गर्नको लागि नेपाली कङ्ग्रेस पार्टीले गर्दैन। हामीले चाहिँ सडकमा गएर नारा लाउने, हाम्रो पार्टीका नेतालाई चाहिँ थुन्न पाइन्न, कारवाही गर्न पाइन्न भनेर हामीले कहीँ आवाज उठाएको देख्नु भएको छ? नेपाली कङ्ग्रेस पार्टी कहीँ देख्नु भएको छ?
अब सिक्नुभयो होला नि त, आगामी दिनहरूमा उत्रिनु होला नि त, सिक्नुभयो होला राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
आज रासपका साथीहरूले गरिरहनु भएको छ। यो काम हामी सिकेका छौँ, हामी त्योभन्दा पहिला पनि गरेका छैनौँ। हामी कानुनी राज्यको पक्षमा हामी पहिलेदेखि नै वकालत गर्दै आइरहेका छौँ। विधिको शासन, सर्वसाधारण नागरिक र आम जनताको र नेताको सबैको लागि कानुन एउटै हुनुपर्छ भनेर बोलिरहेको, आवाज उठाइरहेको हामी पार्टीको हामी सदस्य हौँ।
ओहो,
तसर्थ हामीले के भन्न चाहन्छौँ भने हामी
सुन, विधिको शासन छ भने सर सुन्नुहोस् न, विधिको शासन छ भने निर्मला पन्तको हत्यारा पत्ता लगाउनुहोस् त, विधिको शासन छ, निर्मला पन्तको हत्यारा पत्ता लगाउनुहोस्।
दोषी उप धनराजीहरू लगायत अन्य अन्य उहाँहरूमा त्यो पनि छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ। किन चुकियो त सरकार?
अनि तपाईँहरूको सरकार छ त अहिले, ल फेरि बोल्नु भएको छ गृहमन्त्रीज्यूले, बोल्नु भएको छ।
हामीले हाम्रो सरकारलाई भनिरहेको छु, मैले भने गृह प्रशासनले यसको चाहिँ जवाफ दिनुपर्छ भनियो नि त, यो कुरा चाहिँ जवाफ होइन र।
अनि विधिको शासनको ठुल्ठुलो कुरा गर्ने तपाईँहरूले
गृह प्रशासनले जवाफ दिनुपर्छ भनेर त मैले मेरो सरकारको, मेरै गृहमन्त्रीको हामीले भन्यौँ त हामीले।
जुम्ला मुगुका जनताहरूले सिटामोल खान पाएछन्, अनि तपाईँहरू आम नागरिकको अधिकारको कुरा गर्ने लोकतान्त्रिक पार्टी 30 वर्षदेखि तपाईँहरूले के गर्नु भएको छ भन्नुहोस् त?
तसर्थ के हो भने पाएका छैनन्। राज्य विभेद, राज्य किन नगर्दै आज किन गरेन? शिक्षा, स्वास्थ्य, पर्यटन, रोजगारी अनिदेखि लिएर जनताको चेतना स्तर, त्यसपछि गएर यो हरेक कुरामा आज नेपाली कङ्ग्रेसकै कारणले गर्दा आज यो अवस्था, तपाईँहरू यो स्टुडियोमा बोल्ने अवस्था नेपाली कङ्ग्रेसले बनाएको होइन, हामीले बनाएको होइन।
कहाँ छ शिक्षा स्वास्थ्य? शिक्षा स्वास्थ्यको अवस्था के छ सर? शिक्षा स्वास्थ्यको अवस्था के छ भन्नुहोस् न तपाईँ। ए बोल्दै सबै कुरा ठिक भयो।
किन ठिक भएन? होइन, आज अर्काका विषयमा कमी कमजोरीको बारेमा बोल्नु पनि यो पनि उपलब्धि हो।
ओहो ठिक छ, म तपाईँमा आउँछु, डाक्टर साहब अब ठ्याक्कै आउँछु आउँछु आउँछु।
तर सबै कुरा ठिक भयो भन्नु, सुन्नुहोस्, सबै कुरा ठिक भयो म भन्दिनँ, होइन। 30 वर्षदेखि नै जनताले जुन खालको जुन स्वदेशमै रोजगारी पाउनुपर्ने अवस्था हो, युवाहरू देशमै बस्नुपर्ने अवस्था हो, यो कुरा कमी कमजोरी छन्। योलाई चाहिँ राज्य सञ्चालकका चालकहरूले हामीले सही ढङ्गबाट शासन व्यवस्थालाई अगाडि बढाउन सकेनौँ, यो कमी कमजोरी रह्यो। यसलाई सच्याउनुपर्छ, होइन।
त्यसमा काम गर्नु पर्यो नि त, काम गर्नु पर्यो नि त्यसमा सर।
तर जिरै भयो हुँदै भएन भन्ने भाष्य खडा गरेर हजुरले देशमा भएका बसेका युवाहरूलाई पनि केही काम गर्ने उत्साह बोकेका युवाहरूलाई पनि तपाईँहरू सञ्चारकर्मीले विदेश लखेट्ने हो, लखेट्न खोजे हो युवाहरूलाई विदेशतिर।
खोइ तपाईँहरूको के हो रणनीति, के हो स्ट्राटेजी, के हो? काम गर्नु पर्यो नि त्यसमा। खालि तपाईँ राजनीतिकरण गरिदिनुहुन्छ, जे कुरालाई पनि राजनीतिकरण गरिदिनुहुन्छ तपाईँहरू।
तसर्थ के हो भने दक्ष जनशक्तिहरू जब नेपालमा बस्दैनन् तबसम्म देश विकास हुँदैन। त्यसले तसर्थ हामी के भन्न चाहन्छौँ भने युवाहरूलाई स्वदेशमै राख्नको लागि शिक्षा र वैज्ञानिक शिक्षा, वैज्ञानिक र गुणस्तरीय शिक्षा र जस्तोसुकै जटिल रोग लागे पनि आम नागरिकको लागि चाहिँ निःशुल्क स्वास्थ्य उपचार गर्ने सरकारले जुन उपचार गर्ने ग्यारेन्टी जबसम्म गर्दैन तबसम्म यो देश अगाडि बढ्दैन।
यो एजेन्डा सुन्नुहोस् न, यो एजेन्डा बोकेको नढाँटी छातीमा हात राखेर भन्नुहोस् है तपाईँ सर, तपाईँ काङ्ग्रेसको नेता हो, लोकतान्त्रिक पार्टीको नेता हो, स्वास्थ्य र शिक्षाको एजेन्डा बोकेको कति साल भयो भन्नुहोस् त?
तसर्थ हामी किन हामीले ढाँट्नुपर्ने कारणै छैन, कोसँग हामी ढाँट्नुपर्ने छ, होइन? हामीले जान्ने भएदेखि बोक्दै आयो, हामीले जान्ने भए 30 वर्षदेखि नै बोक्दै आयो।
ठ्याक्कै भन्नुहोस् कति साल भयो? अनि 30 वर्ष। अनि के चाहिँ के प्राप्त भयो त 30 वर्षमा?
30 वर्ष किन भएको छैन त नि?
के प्राप्त भयो? वीर अस्पतालको हालत देख्नु भएको छ?
आज प्राथमिक उपचारदेखि प्रत्येक नागरिकले स्थानीय तह मार्फतै उपचार गर्ने एउटा किन किन छैनन् त?
सरकारी अस्पतालको हालत देख्नु भएको छ? सरकारी स्कुलमा विद्यार्थी छन्? सरकारी स्कुलमा विद्यार्थी छन्? छन्? प्रश्न गर्नु, ठ्याक्कै भन्नुहोस् न, छन्?
किन छैनन्?
कहाँ छन्?
होइन, कमी छन्।
सरकारी स्कुल सबै बन्द भइसके।
जस्तै मानौ किन छैनन्?
अनि तपाईँले ठुल्ठुलो कुरा गरेर हुन्छ सर अहिले यहाँ। ठिक छ डाक्टर साहब, अब ठ्याक्कै यो फोटोको कुरा आउँदाखेरि विभिन्न व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका विभिन्न व्यक्तिहरूको च्याटहरूको पनि कुराहरू आयो क्या, मेसेन्जरमा च्याट गरेको कुराहरू र यो फोटो खिच्यौ यो चाहिँ योजनाबद्ध रूपमा फोटो खिचेको हो कि भन्ने खालका यस्ता भ्रमपूर्ण स्क्रिनसटहरू पनि आएका छन्। तपाईँलाई पनि थाहा छ, नेताजीलाई पनि थाहा छ त्यो कुराहरू। अब यदि कोही व्यक्तिले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रकै नेताहरूले अथवा समर्थकहरूले यसो यसो गर्नु है भनेर यो अराएको कुरा हो रहेछ भने, यो पुष्टि भयो भने कस्तो खालको कारवाही हुन्छ भन्नुहोस् त?
यो पनि त अपराधै होला नि त नियोजित रूपमा।
हो, यो जसरी मैले अघि पनि भनिसकेँ, थोरै जोडिसकेँ, कम्प्युटर यो इलेक्ट्रोनिक डिभाइसबाट प्रयोग हुने जुनसुकै सामानहरू पनि कसैले यसलाई दुरुपयोग गरेर, म्यानिपुलेट गरेर, चोरेर अथवा के गरी भनौँ न लिएर कसैले दुरुपयोग गर्छ भने त्यसलाई चाहिँ विद्युतीय कारोबार ऐन भन्ने छ, त्यसअनुसारको कारबाही चाहिँ भइ नै हाल्छ, हुने नै भयो। अब पार्टीले नै नियोजित तरिकाले अराएको नअराएको भन्ने कुरो त भोलि अनुसन्धानको पछिको विषय होला। अब त्यहाँ जसले चाहिँ मैले खिचेर, म आफैले खिचेर मैले चाहिँ उसले बाहिर मैले नै ल्याएको हुँ, मैले गल्ती गरेँ अथवा मैले चाहिँ यसको म अर्कै सन्देश दिन खोजेको थिएँ तर त्यसको ऊ चाहिँ ब्याकफायर भयो, मलाई नै ब्याकफायर भयो, त्यो चाहिँ म त्यसको लागि क्षमा चाहन्छु भनेर आफ्नो स्ट्याटसमा हालेको भन्ने कुरो हामीले कता मिडियातिर सबैतिर देख्यौँ पनि होइन। तर त्यसो गर्न त पाइने कुरा होइन, कसैद्वारा लगाइएर पनि गर्न पाउने कुरा होइन, उहाँले मात्रै पनि गर्ने कुरा होइन, उहाँले त्यहाँको सुरक्षाको कोही व्यक्तिसँग मिलेर चोरी गरेर गर्न पनि पाउने कुरा होइन। यो कुरा चाहिँ राम्रो कुरा भएन, किनभने जुन कुरा कानुनले नगर्नु भनेको छ त्यो कुरो जसले गर्छ त्यस कानुनको विपरीत हुन्छ, त्यो अपराध मानिन्छ, त्यसलाई त्यही अन्तर्गतको सजायको भागीदार पनि हुनुपर्छ यसमा चाहिँ प्रष्ट रूपमा।
ठिक छ दर्शकवृन्द, कार्यक्रम चर्काचर्कीमा हामी छोटो विश्राम लिन्छौँ। विशेष गरेर आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परिसके पछाडि जुन विभिन्न सार्वजनिक रूपमा फोटोहरू सार्वजनिक भएका छन् त्यस विषयमा छलफल गरिरहेका छौँ। विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम चर्काचर्कीमा छौँ र विशेष गरेर आज हामी सहकारी प्रकरणमा रहेर कुराकानी गरिरहेका छौँ। डाक्टर साहबमा फेरि आएँ म। यो प्रतिशोधको कुराहरू लामो समयदेखि आइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्राउ परिसके पछाडि अनुसन्धानकै क्रममा रहेका विभिन्न कुराहरूलाई जोड्दै आउँदाखेरि विभिन्न कालखण्डहरू पार गरिसकेका छौँ। त्यो किसिमले हेर्दाखेरि र रवि लामिछाने कुनै समयमा सरकारमा हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि प्रहरी प्रमुखले जुन भन्नुभएको थियो नि, उहाँमाथि जुन उजुरी परेको छ त्यो उजुरीले केही पनि हुनेवाला छैन, त्यो एउटा चिरकोटो भनेर भन्नु र पछि समय त्यस्तै खालका उजुरीहरूले उहाँ पक्राउ पर्नु होइन, र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका नेता नेतृत्वहरू आन्दोलनमा उत्रिनु होइन, सहकारी पीडितहरू एकतिर हुनु, यस किसिमले हेर्दाखेरि राजनीतिक प्रतिशोध तपाईँ कतिको देख्नुहुन्छ? एउटा कानुनकर्मीको हिसाबले हेर्दाखेरि कस्तो के महसुस गर्नुभएको छ तपाईँले?
अब यसलाई सरसर्ती हेर्दाखेरि त अब कानुन बमोजिम कानुनी कारबाही भएको भन्ने त लाग्छ नै जसलाई पनि होइन। तर अब हामीले विगतलाई पनि यसो निहाल्ने हो भने विगतलाई पनि निहाल्नुपर्छ। कहिलेकाहीँ यो हाम्रो यो बहुदलीय जुन सिस्टम छ, बहुदलीय सिस्टममा दलहरूको चाहिँ आफ्नो आफ्नो किसिमको सत्तामा जाने जुन चलखेल हुने, अब अथवा कहिले को सत्तामा हुने कहिले को सत्तामा हुने, र अब दलमा आबद्ध भएका व्यक्तिहरू नै हुन् अथवा उनीहरूकै नातेदार हुन् अथवा उनीहरूसँगै जोडिएका मानिसहरू पनि धेरै चाहिँ अपराधमा संलग्न हुने परम्परा त देखिएकै छ। अब यसलाई अब जसले गरेको भए पनि कानुनको विपरीत गर्ने व्यक्तिलाई कानुन बमोजिम कारवाही हुनु कुनै ठुलो कुरा भएन। तर अहिले यो प्रतिशोधको कुरा आइरहेको कुरालाई हेर्ने हो भने चाहिँ पार्टीहरू चाहिँ आफ्नो आफू अनुकूलको व्याख्या गर्ने पार्टीहरूले आफू स्वार्थको लागि आफू सत्तामा राजनीतिक स्वार्थ, आफू सत्तामा आएको बेलामा अर्को विपक्षीलाई चाहिँ के कुन कारणले गरेर अब केही गर्न सकिन्छ, कमजोर बनाउन सकिन्छ भन्ने यो राजनीतिमा खेल देखिएकै छ, देखिएकै हो, योभन्दा स्वाभाविक हो, योभन्दा अगाडि पनि देखिएकै छ होइन।
स्वार्थको लागि, राजनीतिक स्वार्थ भनौँ न, राजनीतिक स्वार्थ कमजोर बनाउन सकिन्छ, स्वाभाविक हो होइन त?
अब अस्ति माओवादीको सत्ता हुँदाखेरि चाहिँ अब केही व्यक्तिहरू कारवाहीमा परे, त्यही उसमा ललिता निवासको त्यत्रो विषय आयो, भुटानी शरणार्थीको विषय आयो, पुर्याइएन अथवा के भयो, अब त्यो त अनुसन्धानको प्रोसेसमै छ भनौँ यसलाई।
त्यसलाई टुङ्गोमा पुर्याइएन।
अनि फेरि त्योभन्दा अगाडिका सत्तामा हुनेहरूले पनि त त्यसलाई मुद्दा चलाउन सक्थे नि, त्यसको त टाइम थियो। कतिपय कुराहरू मुद्दा नचलाएकोदेखि नै कहिलेकाहीँ सत्तामा आएपछि गर्ने अलि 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 पार्टीगत हिसाब किताबले थोरै केही पूर्वाग्रही चाहिँ केही देखिएको हो कि भन्ने मानिसमा, जनमानसमा महसुस चाहिँ भएको छ, यस सत्य बोल्नुपर्दा होइन। अन्यथा कानुन बमोजिम कारवाही त जुन सरकारको पालामा नि जसले पनि गर्ने नै भयो नि। तर अहिले पनि यही राजनीतिक प्रतिशोधको भावना भयो भनेर किन भनेर अहिले हजुरले पनि अघि भनेकै कुरा हो, धनराज गुरुङको कुरा किन, ऋषिकेश पोखरेलको कुरा किन नभएको, जसका नाममा पक्राउ पुर्जी जारी भइसकेको छ त सरकारले किन नपक्रेको त?
ऋषिकेश पोखरेल, उनका पत्नीका कुरा।
पक्रिनु त पर्ने हो नि त, प्रहरीले नै पक्राउ गर्नुपर्ने। प्रहरीलाई प्रभाव छैन भने प्रहरीले नै पक्रेर देखाउनु पर्यो, हामीलाई सत्ताको प्रभाव छैन, कानुन बमोजिम गर्छौँ नि हामी भनेर देखाइदिनु पर्यो नि त। अहिले रवि लामिछाने मात्रै सबैजनाको चाहिँ आक्रोश, रवि लामिछानेलाई यसो गर्यो उसो गर्यो। रवि लामिछानेलाई भला कानुनी कारवाहीको कुरा गर्ने हो भने त ड्यु प्रोसेस अफ लमा उहाँलाई प्रक्रियाबद्धै छ, उहाँलाई केही गरेको छैन भन्न त यता सार्यो उता सार्यो यसो गर्यो उसो गर्यो पनि भनिएको छ।
त्यो प्रक्रियाबद्ध रूपमा गइरहेछ।
मैले यो कुराहरू पटक पटक बोलिरहेको छु, उहाँलाई प्रतिशोधै राख्ने जस्तो दुर्गा प्रसाईकै कुरा पनि आइरहेछ, प्रतिशोधै राख्यो भने चाहिँ एउटा मुद्दाबाट छुट्यो, अर्को मुद्दामा फेरि समातिएको थियो, फेरि पनि उहाँ बन्दीबाट छुट्नुभयो होइन। अब तर के हो भने त्यो देखिन्छ नि त, त्यो एउटा मुद्दामा समातेको व्यक्तिलाई फेरि अर्को मुद्दामा फेरि समाउनु पर्ने के छ र? रवि लामिछानेलाई नै यसरी प्रतिशोध धेरै नै राखेको हो भने चाहिँ त उहाँलाई पनि एउटा मुद्दा छोडाएर फेरि छुटाएर फेरि अर्कोले समाउने अर्कोले समाउने गरेर उहाँलाई अरू 2-4 महिना नै थुन्न सक्ने वातावरण त हुन्थ्यो। तर केही कुराहरू कानुनभित्रै रहेर उहाँलाई पनि त 90 दिनभित्र नै सबै मुद्दाहरू सकाएर एकैचोटि लगिदिनु खोज्नु भएको छ, केही प्रिभिलेज पनि देख्छु म उहाँलाई छन चाहिँ। तर यति भनिरहँदा प्रतिशोध कहीँ देखिँदैन, केही नै देखिँदैन भन्न पनि निष्पक्षता त भन्न मिलेन, किनभने अब यसमा
निष्पक्षता चाहिँ छैन भन्ने कुरा छैन नि सर। तपाईँ यसमा के भन्नुहुन्छ?
होइन
चाहिँ प्रतिशोधको कुरा चाहिँ आइरह्यो जस्तो जनताले पनि महसुस गर्न थाले कि अब हिजो नगर्ने कसैले कारवाही आज आएर यो सत्तामा हामी आएपछि यसलाई कारवाही गर्छौँ भन्ने अब हुन्छ नि त।
आइरहेको छु,
अब उहाँ जानुहुन्छ, यो सत्ता फेरि चेन्ज हुन्छ, अर्को पार्टीको आउने होला सत्तामा, फेरि उहाँले उहाँका मान्छेहरूलाई खोजेर फेरि त्यो गर्ने, त्यो गर्नु भएन।
गर्ने होला, गिभ एन्ड टेक हुने होला, बार्गेनिङ हुने होला सत्ताको।
ड्यु प्रोसेस अफ लमा भएन। जसले गलत गरेको छ त्यसलाई सधैँ जुनसुकै सत्तामा भने अब अहिले गठबन्धनको सत्ता छ, गठबन्धनको मान्छे इन्भल्भ छ भनेपछि उहाँहरूलाई समातेर कारवाही गर्न किन गाह्रो भयो त उहाँलाई होइन? माओवादीकै हिजो सत्ता थियो, माओवादीकै मान्छेहरू पनि समातेर माओवादीले पनि कारवाही गरेर त देखाएको थियो नि कतिपय ठाउँमा त होइन। सबै नगरे होला, उसले पनि आफ्नो मान्छे बचाउनु त गर्ने नै भयो। अहिले काङ्ग्रेसले गरेको छ, एमाले गरेको छ भनिरहेछ। त त्यसरी भनिरहेका आइडेन्टिफाई भइरहेका मान्छे आफ्नो पार्टीमै छ, पार्टीकै ठुलो अवधामा बसेका मान्छे छन् त अपराधमा संलग्न छन् भने कारवाही त गर्नु पर्यो नि त, देखिनु पर्यो नि त जनतालाई, त्यो चाहिँ देखिनु पर्यो।
देखिनु पर्यो नि सर, किन देखिँदैन?
हामीले देखिनु पर्यो भनेकै छौँ त।
भनेर हुन्छ सर, भनेर हुन्छ त।
हामीले
कानुनले बोलेको कुरा मान्छ, व्यवहारमा उत्रिनु पर्यो नि सर।
सुन्नु न, अब उत्तर दिनु पर्ने हो भने अब म बोल्छु होइन, अब होइन हजुर नै धेरै बोल्ने हो भने हजुरले बोलिराख्नु पर्यो, म सुन्छु होइन।
होइन, स्वागत छ तपाईँलाई, उत्तरको लागि तपाईँ स्वागत। होइन, हजुरले नै बोल्ने हो, हजुरले नबोलेर चाहिँ मैले बोले भन्नुहोस् न।
त्यसले गर्दा चाहिँ के हो भने अब नेपाली कङ्ग्रेसको जुन पालामा सरकारमा भएकोले अनुसन्धान अगाडि बढाएन भनेर चाहिँ तपाईँहरूले भन्नुभयो, जुन हामीले कहाँनिर अनुसन्धान रोक्नु भनेर नेपाली कङ्ग्रेस पार्टीले कसलाई भनेको छ, यो कुरा त हजुरले भनिदिनु पर्यो। पहिला कुरा हामीले कहीँ कसैलाई कानुनलाई हामीले प्रभाव पार्ने गरी हामीले कसैलाई अनुसन्धानलाई अवरोध गर्ने काम हामी कहीँ कतैबाट नेपाली कङ्ग्रेस पार्टीले कहीँ गरेको छैन र निष्पक्ष छानबिन दोषी उप कारवाही हुनुपर्छ भनेर हामीले शरणार्थी काण्डदेखि हामी शरणार्थीकै बेलामा पनि हामीले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाउन जाने हामी नै थियौँ होइन। तत्काल चाहिँ अब दोषी उप कारवाही हुनुपर्छ भनेर भनेदेखि अरू पार्टीका सदस्यहरूलाई पनि तपाईँले यो स्टुडियोमा आउँदा यो प्रश्न गरिदिँदा अझै राम्रो हुने थियो।
होइन, बारम्बार बारम्बार गरेका छौँ हामीले।
र कुरा के हो भने तपाईँ धनराजको कुरा गर्नुभयो, ऋषिकेश पोखरेलजीको कुरा गर्नुभयो।
चर्का चर्कीको लगातार एपिसोडहरू हेर्नुहोस् तपाईँले।
यो सरकारले यदि उहाँहरूमाथि दोषी हुनुहुन्छ भने, सहकारी काण्डमा उहाँहरू अपराधी हुनुहुन्छ, दोषी करार हुनुहुन्छ भने तत्काल कानुनको दायराभित्र आएर कारवाही अगाडि बढाउनुपर्छ यो सरकारले।
हो, धनराज गुरुङको नि गरेको। हो, बढाउनु पर्छ, तपाईँको माग हो।
यसमा हामी यो सार्वजनिक मिडियाबाट म जोरदार माग गर्न चाहन्छु,
हो, यही कुरा त मिलेन त। रवि लामिछाने, सुन्नुहोस् न, तपाईँकै शब्दावली प्रयोग गर्छु है म, तपाईँकै शब्दावली प्रयोग गर्छु।
र नेपाली कङ्ग्रेस पार्टीले यो भन्न चाहन्छ। तर भोलि आगामी दिनमा कुनै पनि नेपाली कङ्ग्रेसको सदस्यले चाहे म हौँ, चाहे अर्को हौँ, चाहे हामीले भनेकै छौँ, चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे नेता होस्, चाहे नाता होस्, कसैलाई पनि नेपाली कङ्ग्रेस कसैले अनुसन्धानलाई रोक्नुहुन्छ भनेर कसले भनेको छैन।
रवि लामिछाने यदि सहकारी प्रकरणमा गलत छन् भने, दोषी छन् भने उनीमाथि अनुसन्धान हुनुपर्छ भनेर अहिले भइरहेछ। तपाईँले भन्नुभयो नि, जुन शब्द प्रयोग गर्नुभयो नि, त्यो शब्द चाहिँ धनराज गुरुङमा, ऋषिकेश पोखरेलमा, लीला बल्लभ अधिकारीमा लागू भएन भन्ने कुरा क्या तपाईँले भनेको।
लागू हुनुपर्छ यदि दोषी हो भने। निर्दोष हो भने त बोलेकै भरमा कसैले आरोप लगाएकै भरमा समाउनुपर्छ भन्ने हो भने त त्यो मिल्दैन।
यदि रवि लामिछाने दोषी हो भने अनुसन्धान हुनुपर्छ भइरहेछ। सुन्नुहोस् न नेताज्यू, सुन्नुहोस् न, तपाईँले भनेको कुरा बोले क्या, तपाईँ लोकतान्त्रिक पार्टी होइन, सुन्नुहोस् न।
यदि प्रमाणित गर्ने हो भने हो। रवि लामिछानेका विषयमा त धेरै दर्जन प्रमाणहरू आएर प्रमाणको आधारमा पुलिसले, राज्यले सहकारी अरू विषयलाई पनि आधार बनाएर अनि ल थुनेको, अनुसन्धानमा ल थुनेको होइन।
हो, प्रमाण आए उनीमा सहकारीको मात्रै होइन अन्य विषय पनि छन्। हामीले रविलाई तोसाउन खोज्या होइन, तर रवि लामिछाने जस्ता मान्छे, आरोप लागेका मान्छे अरू पार्टीमा नि छन् भन्नु खोज्या हो क्या।
अरू पार्टीमा भएको थुन्नु पर्यो, लानु पर्यो, लाँदैछ नि त, अनुसन्धान गर्दैछन् होइन।
खोइ त पर्यो भन्दा चाहिँ रविले चाहिँ परिहाल्ने, अनि अरूलाई पर्यो भन्दा चाहिँ पर्यो भन्ने शब्द चाहिँ अरूतिर चाहिँ नलाग्ने।
किन अरू पनि गएका छैनन्? नेपाली कङ्ग्रेसका मान्छेहरू गएका छैनन्। अब बालकृष्ण खाँड के हो त नि? बालकृष्ण खाँडलाई अस्ति नै गृहमन्त्री भएकोलाई लगेर अनि गरेको अनि के हो त नि?
पुरानो कुरा छोडिदिनुहोस् न तपाईँ। बालकृष्ण खाँडलाई थुने कुरा त होला, बालकृष्ण खाँड जस्ता मान्छेलाई क्लिन चिट दिएको पनि त छ नि।
हामी बालकृष्ण खाँडलाई हामीले जोगाउनु पर्छ, हामी कहीँ लाग्यो र हामी क्लिन चिट कहाँ दिएको छ? उहाँ अनुसन्धानमै हुनुहुन्छ, उहाँ अनुसन्धानमै हुनुहुन्छ उहाँ होइन।
लीला वल्लभ अधिकारी के हो, के हो?
नेपाली कङ्ग्रेस पार्टीले हिजो खुमबहादुर खड्कादेखि चिरञ्जीवी वाग्लेदेखि सबै नेताहरूलाई नेपाली कङ्ग्रेस पार्टीले कसैलाई जोगाउनुपर्छ भनेर
वाग्ले
ओहो हो, अब अर्को इतिहास रचिदिनुहोस् न तपाईँहरूले।
कसैलाई कहीँ भनेको छैन। हामीले भोलिका दिनमा पनि हामी भन्दैनौँ।
त्यसमा त हामीले सकारात्मक रूपमा तपाईँहरूलाई चाहिँ ओहो भनेकै छ नि, त्यस कारण नै भोट दिएका हुन् जनताले।
तसर्थ के भने अहिले त्यसो भए भएर हामीले दोषी छन् भने हामीले कारबाहीको लागि हामी जोरदार माग गर्दछौँ र त्यसले गर्दा चाहिँ यो कुरामा धेरै बहस गर्नु परेन।
अर्को इतिहास थपिदिनुहोस्। इतिहास त रच्दै जाने हो नि सर, बिगार्दै जाने होइन नि त।
अरू थप कुरा के हो भने अनुसन्धानको दायराभित्रमा जुन रविजी अहिले चाहिँ पुलिसले अनुसन्धान गरिरहेको छ, कानुनले गरिरहेको छ, कानुन बोलिरहेको विषयमा हामीले राजनीतिक मान्छेहरूले उत्तर दिनु राम्रो कुरा होइन। तसर्थ के हो भने कानुनको कुरा जस्तो उहाँ सरले अहिले केही कुरा भन्नुभयो, सूचना चुहावटमा कहीँ प्रहरी प्रशासनभित्रबाटै भयो कि भन्ने कुरा आशंका है। फेरि यो आशंका तसर्थ पाइयो होइन, हाम्रो चाहिँ आशंका हो ठहर हो।
आशंका गर्न पाइयो,
जस्तै मानौ अब गृहमन्त्री भएको कारणले गर्दा गृह प्रशासनसँग उहाँको सम्बन्ध राम्रो हुने, राम्रो सम्बन्ध भएको कारणले गर्दा उहाँको सुतेको तस्बिरलाई सार्वजनिक गरेर जनताको ध्यान खिच्न र आकर्षण गरेर एउटा रविमाथि त दुर्व्यवहार र राज्य पूर्वाग्रही ढङ्गबाट लागेको छ भन्ने कुरा पारेर भ्रमित गर्नको लागि गरिएको नियोजित षड्यन्त्र हो। यो चाहिँ सत्य होइन भन्ने कुरा चाहिँ हामी भन्न चाहन्छौँ। र सरकारले जुन खालको सेवा सुविधा अझै पनि उहाँलाई आम नागरिकभन्दा पृथक र सजिलो अहिले भीआईपी खालको दिएको छ, यसलाई आम नागरिक स्वसर जोसुकै कैदीबन्दी भए तापनि राज्य त्यहाँनिर चाहिँ समान व्यवहार गर्नुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग हो।
गर्नुपर्छ भन्ने कुरा तपाईँको यो ठिक छ।
र यसमा कमी कमजोरी छन्, यसलाई राज्यले सुधार गर्नुपर्छ होइन।
आउँछ तपाईँमा आउँछु। सुन्नुहोस् न डाक्टर साहब, यो रवि लामिछानेको विषयमा चाहिँ मुद्दा दर्ता अझै पनि भएको छैन होइन? ल आज शनिबार बितिसकेको, शुक्रबारसम्म चाहिँ मुद्दा दर्ता भइसक्ने भन्ने कुराहरू थियो। के कारण हुनसक्छ यो? कानुनी, यो कानुनी लफडा हो कि यो के हो खासमा?
होइन होइन, यस्तो होइन। यो सबैको अनुसन्धानको प्रक्रियामा के हुन्छ भने अब यो पहिला सुरुमा चलेको ठगीमा हो। ठगीमा चलेको ठाउँमा ठगीको ऐन अन्तर्गत कारवाही गर्दाखेरि उहाँलाई 25 दिनभन्दा बढी थुन्न पाइँदैन। त्यस पछाडि उहाँ मात्रै नभएर उहाँसँग संलग्न अरू पनि व्यक्तिहरू भएका हुनाले उहाँको चाहिँ त्यो अपराध चाहिँ सङ्गठित अपराधसँग पनि जोडियो भन्ने किसिमले मुद्दा चल्यो। सङ्गठित अपराध पनि त्यसमा प्लस गरेर जोडेर लान मिल्ने मुद्दा हो। अब प्रायः जसो धेरै जसो मुद्दाहरू पहिला केहीमा अनुसन्धान हुन्छ अनि पछि धेरैजनाको संलग्नता देखेपछि सङ्गठित अपराधमा पनि मुद्दा चल्छ। उहाँलाई फेरि 60 दिन थुन्न पाउने फेरि कानुनी अधिकार रह्यो। फेरि त्यति मात्रै नभएर अब उहाँले कमाएको सम्पत्ति अथवा कतैबाट ल्याएको आर्जन गरेको सम्पत्ति त्यो गैर कानुनी पनि हुन सक्ने भयो, उहाँले मनी लाउन्ड्रिङ गरेको पनि हुनसक्छ भन्ने आधारमा मनी लाउन्ड्रिङ एक्ट 2064 पनि फेरि आकर्षित भयो। अनि फेरि उहाँलाई चाहिँ त्यसमा फेरि मनी सम्पत्ति शुद्धिकरण ऐनमा चाहिँ फेरि 90 दिनसम्म थुन्न पाउन्थ्यो, 90 दिनसम्म थुनियो। अब प्रहरीले हिरासतमा राख्नु पाउनु पर्ने दिन चाहिँ त्यही 90 दिन मात्रै नै हो। अब त्यो 90 दिनभन्दा बाँकी समय जुन छ, अब अहिले त 90 दिन पनि कट्यो जस्तो लाग्छ, एक दुई दिन दुई तिन दिन कति दिन कट्यो। अब त्यो चाहिँ समय फेरि प्रहरीले सरकारी वकिलको कार्यालयमा मुद्दा बुझाइसकेपछि, प्रहरीले आफ्नो प्रस्तावित राय लेखेर सरकारी वकिलमा बुझाइसकेपछि सरकारी वकिलले त्यो म्यादभित्र, आफ्नो म्यादभित्र फेरि अदालतमा बुझाइसक्नुपर्छ। त्यो अदालतमा बुझाइसकेर पनि फेरि उहाँहरू अझै त्यतिकै छुटिहाल्नुहुन्न। अदालतले पनि फेरि उहाँहरूलाई थुनामै राखेर अदालतको प्रक्रिया अब कतिजना हुनुहुन्छ उहाँहरू कस्टडीमा, त्यतिको सबैको अदालतले फेरि सोधपुछ गर्छ, बयान गर्छ। प्रहरीमा गरेको बयान र अदालतमा गरेको बयान फरक पनि हुनसक्छ। प्रहरीमा त अब अहिले यस्ता कुरा आइरहेछ, दबाब दियो, डर देखायो, के देखायो, अथवा मैले नभनेको कुरो लेखिदियो, केही भन्लान्। तर त्यहाँ इजलासमा गएर सम्मानित अदालतमा न्यायाधीशको, माननीय न्यायाधीशको अगाडि गएर बोलेका कुराहरू त उहाँले बोलेको सत्य भन्ने बुझिन्छ। त्यसले गर्दा उहाँहरू सबैको बयान हुन्छ अनि प्रहरीले ल्याएको अनुसन्धान गरेको विषय र अदालतमा भएको उहाँहरूले बोलेको कुरालाई भेरिफाई गरेर अनि बल्ल थुन्सेकको बहस हुने हो। त्यस कारणले गर्दाखेरि उहाँलाई अहिले त्यो दर्तै गरेको छैन, लगेकै छैन, अझै केही कतै केही जालजेल गरेको छ कि भन्ने चाहिँ त्यो चाहिँ छैन।
अच्छा, अझै समय चाहिँ लाग्ने, अझै लाग्छ समय अझै
समय अझै उहाँलाई 2-3 दिन अरू लाग्छ। अदालतमा गएपछि समय अदालतको आदेशले अदालतले फेरि राख्न सक्ने नै भयो।
भन्नाले अब फेरि थप्नु पर्यो समय, म्याथ थप्नु पर्यो।
उहाँलाई त्यो नसकिन्जेल अब छोड्ने कुरो आएन। उहाँलाई त थुन्सेक बहस भइसकेपछि बल्ल उहाँलाई छाड्ने कि थुन्ने, अझै त्यो त अनुसन्धान फेरि यतिले सकिया होइन। यो त महिनौ चल्छ नि त। यसको अनुसन्धान त प्रमाणहरू केलाउने हुन्छ, देख्ने जान्ने मान्छे बोलाउने हुन्छ, के के कुराहरू अझ जे जति प्रहरीले कलेक्ट गरेको छ त्योभन्दा बढी अझै पनि कुराहरू खोज्नुपर्ने छ कि थप कुराहरू ल्याउनु पर्ने छ कि त्यसको बारेमा अदालतले पेशी तोक्छ अनि पटक पटक यसको बारेमा उहाँलाई लगिन्छ, उपस्थित गराइन्छ, छलफल हुन्छ अनि मात्रै मुद्दाको डिसिजन हुन्छ। अहिले मात्रै के हो, यो थुनिएको दिनबाट अब पनि फेरि थुन्ने हो कि कानुनले छोड्ने हो भन्ने विषयमा थुन्सेक बहस हुन्छ। त्यो पनि उहाँहरूलाई अदालतमा टेकाएपछि, जस्तो भोलि आइतबार उहाँहरूलाई अदालतमा टेकाउने भनेको छ, अदालतमा टेकिसकेपछि उहाँहरू सबैको बयान सुरु हुन्छ। बयान नसकिन्जेल एक दिन दुई दिन कति दिन उहाँलाई लाग्छ। त्यस पछाडि उहाँ त्यतिखेरसम्म पनि फेरि उहाँ प्रहरीकै हिरासतमा हुनुहुन्छ। त्यो पनि उहाँ प्रहरीकै हिरासतमा हुनुहुन्छ, 90 दिन त्यसमा गणना हुँदैन।
यो थुन्चेक बहसभित्र क्रममा पनि
अनि त्यस पछाडि अदालतले जे डिसिजन गर्छ थुन्ने या छाड्ने, त्यसपछि मात्रै उहाँहरू छुट्ने हुन्छ
अथवा कस्ता खालका मुद्दाहरूमा कस्ता खालका चाहिँ नि के के ठहरिन्छ भन्ने कुराहरू आउने कुराहरू।
भन्ने हुन्छ। अहिले चाहिँ त्यस्तो केही छैन त्यसमा देखि।
पूर्व प्रधानमन्त्रीज्यूले, हाम्रो प्रचण्डज्यूले के भन्नुभयो भने मैले ठ्याक्क गिरिबन्धु टी स्टेटको फाइल खोल्नै लाथेँ, सरकार गर्ल्याम गुर्लुम भयो। अब म त्यहाँ सरकारमा पुगिसकेपछि गिरिबन्धु पनि उल्टिन्छ, टेरामक्स पनि आउँछ, सबै आउँछ। अब भोलि प्रचण्डज्यू अथवा रवि लामिछानेज्यूकै कुरा गरौँ न, सरकारमा पुगेर टेरामक्सदेखि लिएर गिरिबन्धु टी स्टेटका फाइलहरू खोल्न थाल्यो भने फेरि प्रतिशोधको रुवाई तपाईँहरूको पनि त हुने होला नि त्यतिखेर।
हुँदैन, किनभने हिजो उहाँले किन खोल्नु भएन त? त्यसमा उहाँसँग प्रधानमन्त्री त लामो समय हुनुभएको थियो, प्रचण्ड कमरेड प्रचण्ड हुनुभएको थियो, उहाँले किन खोल्नु भएन? हामीले गिरिबन्धु टी स्टेटको लागि हामीले सडकबाट आन्दोलन पनि गरेकै हो। हामीले चाहिँ तत्काल कारवाही गर भनेर हामी अहिले पनि जोरदार रूपमा भनिरहेका छौँ। राज्यसँग राज्य सञ्चालनका क्रममा जो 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 कोहीले पनि दुरुपयोग गरे, जुन आफ्नो पदीय दुरुपयोग गरेर सम्पत्ति आर्जन गरे अथवा राज्यलाई ठगे, जनतालाई ठगे, ती जो कोही पनि कानुनी कारवाहीको दायराभित्र आउनुपर्छ, सजाय पाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामीले प्रतिशोधको राजनीति हामी गर्दैनौँ। चाहे रवि लामिछाने भोलि गृह चाहिँ उन्मुक्ति पाएर भोलि फेरि गृहमन्त्री भएर उहाँ प्रधानमन्त्री
प्रतिशोध त सर काङ्ग्रेसभित्र, प्रतिशोधको संस्कार त काङ्ग्रेसभित्र छ नि। सेतो काङ्ग्रेस कालो काङ्ग्रेस भन्ने आउँदै आउँदैन थियो नि प्रतिशोध नहुने भए।
होइन, सेतो काङ्ग्रेस जो काङ्ग्रेस भए पनि हामीले अपराधीलाई जोगाउनुपर्छ भनेर हामी रुवाबासी गर्दै सडकमा नारा लाउन हामी जाँदैनौँ।
ए
अन्य विषयमा जनताको अधिकारको लागि आउँछौँ।
अनि फेरि निरङ्कुश भनिदिनु भयो नि त प्रचण्डज्यूले त यो सरकार त आमामा, यो सरकार
कानुनी प्रचण्ड कसरी निरङ्कुश भयो? संविधानको धाराबाट उहाँले नै राष्ट्रपतिले आह्वान गरेको संविधान बमोजिम राणा कसरी भयो?
राणा शासन जस्तो भयो भन्नुभयो उहाँले।
हिजो उहाँले चाहिँ चलाउँदाखेरि एकदम प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक हुने, अरूले होइन वैयक्तिक स्वतन्त्रता उहाँ कमरेड प्रचण्ड बोल्नु भएको छ, उहाँले बोलेको कुरामा अङ्कुश सरकारले कहाँनिर लगायो?
कसैले केही लेख्नै नहुने, कसैले केही बोल्नै नहुने, कसैले केही भन्नै नहुने।
हजुर बोलिराख्नु भएको छ, कहाँनिर आएर सरकारले अङ्कुश लगायो? म बोलिरहेको छु, कसले आएर अङ्कुश लगायो? वैयक्तिक स्वतन्त्रता यो व्यवस्थाले त ग्यारेन्टी गरेको छ नि त।
फेरि सत्ताधारी नेताहरूले चाहिँ जे बोले नि हुने रहेछ क्या होइन।
जे बोले कहाँ बोलेको छ?
सञ्चार मन्त्रीले के भन्नुभयो बालेन शाह विरुद्ध कस्तो शब्द प्रयोग गर्नुभयो?
जे पनि बोल्न पाइन्छ र? जे पनि बोल्न पाइन्छ र?
अहिले तपाईँहरूकै नेता मोहन बस्नेतले के भनिराख्नु भएको छ उता माओवादीका सांसदलाई, आमामामा भेटे भने राम, कस्तो शब्द प्रयोग गर्नुभयो।
होइन, उहाँले के बोल्नुभयो भन्ने कुरा व्यक्तिको विशेष भन्दा जाउँ, नेपाली कङ्ग्रेस पार्टीले बोलेको छैन।
अनि
अनि बालेन शाहको विषयमा कुनै टिप्पणी अहिले नेपाली कङ्ग्रेस पार्टीले कहीँ गरेको छैन, कहीँ कसैले गरेको छैन।
पार्टीको प्रतिनिधित्व गर्ने नेता, सांसद, पूर्व मन्त्री,
तसर्थ के भने कारवाही भने त स्पष्टीकरण नेपाली कङ्ग्रेस पार्टीले त गर्छ नि, किन गर्दैन?
कारबाही खोइ त, स्पष्टीकरण खोइ लोकतान्त्रिक पार्टीभित्र, त्यही हो। अनि कहिले गर्छ?
त्यसले गर्दा चाहिँ बालेन शाहको विषयमा नेपाली कङ्ग्रेस पार्टीले कुनै खालको टिप्पणी गरेको छैन, गर्दा पनि गर्दैन।
होइन, सत्ताको साझेदारी गरेको दलको एउटा मन्त्रीले गर्नुभयो।
राम्रो काम गर्दासम्म यदि सही काम गर्छ भने होइन, यदि कसैले राज्य सञ्चालकमा बसेका जिम्मेवार अधिकारीहरूले कहीँ संविधान मिच्ने काम गर्नुहुन्छ भने त्यति बेला नेपाली कङ्ग्रेसको प्रश्न उठ्छ। हामीले प्रश्न सडकबाट उठाउँछौँ, संसदमा भएकाले संसदबाट उठाउनुहुन्छ, होइन?
कसैलाई गाली गर्नु, मुखै गाली गर्नु चाहिँ त्यो संविधान विरोधी हो कि होइन?
मुखैबाट गाली कसले कसलाई गर्यो?
मोहन बस्नेतले
अब मोहन बस्नेतको कुरा मलाई नसोध्नु न, उहाँलाई बोलाएर सोध्नुहोस् न, उहाँलाई सोध्नुहोस् न बोलाएर, उहाँले किन गाली गर्नुभएको, कहिले गाली, कुन धारामा गाली गर्न पाउने, न मुद्दा हाल्नुहोस् न गएर, होइन?
तपाईँको नेता हो अनि कसलाई सोध्नु हामीले? तपाईँको नेता हो अनि तपाईँको नेता पार्टीको जिम्मा तपाईँले लिनु पर्दैन? अनि मुद्दा मैले किन हाल्ने सर?
गाली गरेको हो भने होइन, जनताले सोधेको भने तपाईँ जनताको प्रतिनिधि, तपाईँ जनताको जवाफ तपाईँले दिने हो भने जनताको तर्फबाट तपाईँले मुद्दा हाल्नुहोस्।
जनताले सोधिरहेछन् प्रश्न। जसलाई गाली गरे उसले मुद्दा हाल्लान् नि। तपाईँहरूको कस्तो कस्तो बुझाइछ क्या नेता नेतृत्व, ओहो के भयो मुद्दा हाल्नुहोस् न, प्रमाणित गर्नुहोस् न, उजुरी परेको भए पो।
त्यसमा तपाईँ हामीले जोगाउनु भनेको छौँ र हामीले जोगाउनुपर्छ भनेको छौँ र यदि उहाँले गलत काम गर्नुभएको हो भने मैले उहाँले भनेको मैले सुनिनँ, मैले मोहन बहादुर बस्नेतले भनेको कुरा मैले नसुनेको कुरा मैले सुने भन्दिनँ, उहाँले के बोल्नु मैले सुनिनँ, होइन?
ओहो, अनि तपाईँहरू जनताप्रति कतिको जिम्मेवार हुनुहुन्छ, उत्तरदायी हुनुहुन्छ थाहा छ नि जनतालाई। तपाईँले एउटा नागरिकलाई बाटोमा नागरिकलाई मुद्दा हाल्नुहोस् न,
अरू कुरा हो भने हामीले किन नाम मुद्दा हाल्ने हामीले?
ऊ गर्नुहोस् न भन्न मिल्छ?
होइन, तपाईँले जनताको कुरा मैले बोलिरहेको छु भन्दाखेरि त्यसमा तपाईँले मुद्दा हाल्नु मैले भने हो।
उत्तरदायी हुनु पर्यो नि तपाईँहरू। अनि
त्यस्तो तसर्थ हामी के भन्न चाहन्छौँ भने मोहन बस्नेतले के बोल्नुभयो भन्ने कुरा चाहिँ म जान्न चाहन्न।
जनताको प्रश्न, मुद्दा हाले पो, उजुरी परे पो कानुनी कारवाही गर्ने। ओहो
तर कुरा के हो भने जो कहिले पनि गल्ती गर्छ भने त्यसको कारवाहीको दायराभित्र जोसुकै नागरिक पनि आउनुपर्छ, जोसुकै नेता पनि आउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता दृढ छ। तसर्थ के हो भने एउटा रवि लामिछाने माथिको बहस बनाएर अन्य सहकारी पीडितलाई अनि को अधिकारलाई जुन पीडितलाई अतिरञ्जित गरेर उहाँहरूको चाहिँ न्याय नदिने कुरामा तपाईँहरू पनि लाग्नु भएको छ भने त हामीलाई भन्नु केही छैन।
ए सर, यो रवि लामिछानेमाथिको बहस बनाइएको होइन क्या, तपाईँहरूले बनाउनु भएको हो। त्यो परिदृश्य त तपाईँहरूले निकाल्नु भएको हो नि।
होइन भने अहिले रवि लामिछाने गौण विषय हो, अन्य सहकारी पीडितलाई तत्काल न्याय दिनुपर्छ, राज्य त्यहाँबाट विमुख हुन पाइन्न भन्ने कुरा जोरदार रूपमा हामी यहाँबाट म व्यक्तिगत तर्फबाट, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट, आम जनताको तर्फबाट म भन्न चाहन्छु, होइन, तत्काल यो सरकारले दियोस्।
अन्य सुन्नुहोस् न सर, सर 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 सुन्नुहोस् न, अन्य सहकारी पीडितहरूलाई राहत दिनु पर्यो, न्याय दिनु पर्यो होइन?
होइन, दिन पर्यो, होइन, न्याय दिनु पर्यो।
अनि भयो, दिए दिए।
चाहे त्यो सम्पत्ति जफत गरेर हुन्छ कि त्यो हुन सक्दैन भने राज्यले आफ्नो सम्पत्तिबाट हुन्छ कि होइन, कोही चिया पकाएर बसेका नागरिकको पैसा जम्मा गरेको छ, कोही उखु बेचेर व्यापार व्यवसाय गरेर, कोही किसानहरूले दुध बेचेर जम्मा, कोही तरकारी बेचेर जम्मा गरेको पैसा आम नागरिकको पैसालाई होइन रवि लामिछाने मात्र होइन कि आम जनताको सहकारीमा ठगी भएका आम नागरिकहरू छन्, तिनलाई सबैलाई न्याय दिनुपर्छ।
छानबिन समितिले के भनेको थियो? छानबिन समितिको प्रतिवेदनले के भनेको थियो? 5 लाख भन्दा कम बचतकर्ताहरूको तुरुन्तै 3 महिनाभित्र, सुन्नुहोस् न, 3 महिनाभित्र फिर्ता गर्नु भने होइन? गर्नुभयो तपाईँहरूले? फिर्ता गर्नुभयो? तपाईँहरू रवि लामिछानेभित्रै हराउनु भयो। 5 लाख बचतकर्ता, सुन्नुहोस् न सर, 5 लाख एउटा सांसद बन्नका लागि नेताहरूले करोडौँ खर्च गर्छन् रे क्या।
यो सरकार त्यहाँ चुक्न हुँदैन, भाग्न हुँदैन।
एउटा मेयर बन्नका लागि करोडौँ खर्च गर्छन्।
रवि लामिछाने मात्र नभए रवि लामिछानेले पनि सङ्गठित रूपमा
एउटा सामान्य मान्छेको मकै पोलेको 5 लाख भन्दा कमीको बचतकर्ता फिर्ता गर्नुभयो? कानुनले त भनेको छ, कानुनले भनेको छ त।
फिर्ता गर्नुपर्छ भने फिर्ता गर्न भनेर मैले जोरदार आवाज गरेँ होइन।
पर्छ होइन क्या, गर्ने तपाईँहरूले हो, पर्छ होइन क्या, गर्ने तपाईँहरूले हो नि सर।
गृह प्रशासन सरकार सबैलाई मैले जोरदार रूपमा माग गरेँ मैले होइन, गर्न सरकारलाई आह्वान हामी भनिरहेका छौँ।
भगवान्ले आएर गरिदिने, गर्नुपर्छ प्रभु, भगवान्ले आएर गरिदिने। अनि पर्छ भनेको को हो त सरकार? अनि को हो त सरकार? तपाईँहरू होइन सरकार?
अहिले हाम्रै गठबन्धनमा छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धनमा सरकार छ।
ए सर, तपाईँहरू हो कि होइन सरकार? हो, गर्छौँ भन्नु न, गर्दैछौँ भन्नु, गर्छौँ भन्नु।
यो सरकारले गर्नुपर्छ भनेर हामी सरकारलाई पनि, सरकार र पार्टी फरक हो नि हजुर, हजुरले बुझ्नु पर्यो नि होइन, सरकार र पार्टी फरक हो होइन।
अनि चमत्कार आएर गरिदिने हो र इन्द्र भगवान आएर गरिदिने हो?
नेपाली कङ्ग्रेस र एमालेको चाहिँ गठबन्धन छ, तर पनि यसले चाहिँ आम सहकारी पीडितको लागि न्याय दिनुपर्छ होइन।
होइन नि त, तपाईँहरूले गर्ने हो। दुई तिहाईको सरकार, आमामा एमाले, सुन्नुहोस् न, कति ठुलो पार्टी है एमाले। तपाईँहरू कति कम्पिटिसन छ नि तपाईँहरूको, एमाले ठुलो कि काङ्ग्रेस ठुलो? ओहो, दुईजना मिल्नु भएको छ अहिले त, शक्तिशाली पार्टीहरू।
हो, किन मिलेको भने यो कुरा पनि तपाईँलाई भन्न चाहन्छु नि, किनभने आम होइन समय आउँदैछ त तपाईँलाई भर्खर आजको भोलि हुन्छ, आम जनताको सुझाव सङ्कलन भइरहेको छ।
खोइ त संविधान संशोधन खोइ कहाँ पुग्यो? संविधान संशोधन कहाँ आउँदैछ सर? अनि
त्यसले गर्दा यो सरकारको
100वटा भर्याङ तर्नको लागि सर, एउटा भर्याङ खुड्किला उक्लिनु पर्छ, एउटा खुड्किला उक्लिनु भयो तपाईँहरू कति कति महिना भयो तपाईँहरू सरकार चलाएको भन्नुहोस् त?
कम्पोजिसन संविधान संशोधनको लागि बन्या हो। तसर्थ के उक्लिँदैछ नि, उक्लिँदैछ, आजको भोलि परिणाम आउँदैन, समय आउँछ, रिजल्ट आएन भने जनताले देखाउँछ नि, जनताले पनि फेरि परीक्षण गर्ने फेरि बेला आउँदैछ नि त, फेरि परीक्षण गर्ने यदि हामीले काम देखाउन सकेनौँ भने जनताको नजरमा फेरि यो पार्टीलाई अथवा अरू पार्टीलाई पनि विकल्प खोज्ने जनताको हातमा अधिकार छ नि त।
अनि अनि जनतालाई गफ दिने, भुलाइदिने तपाईँहरू। तर
त्यो बेला आउँछ नि त फेरि, हामीले भनेकै छौँ त होइन, जनता जनार्दन, हामीले जनतालाई जनार्दन भनेका छौँ त, त्यही भएर होइन।
जनताहरू नेताहरूप्रति कति रुष्ट छन् भनेको देखिनु भएको छ नि।
त्यही भएर हामीले के रवि लामिछानेको उदयसँगै हामी खुसी साथ हामी के भन्न चाहन्थ्यौँ, के भनेका होइन, उदय के भनिरहेका थियौँ भने हाम्रा
रवि लामिछानेको उदय के कारणले भएको, कस्तो गल्तीले भएको, बालेन शाहको उदय किन भएको, कसले गर्दा भएको हो, यसरी स्वीकार्नु पर्यो नि त सर, अनि सुधार्नु पर्यो।
कमी कमजोरीको कारणले गर्दा हामीले सुधार त भनिरहेका छौँ। हामीलाई पनि के भनिरहेका थियौँ भने बालेन शाह, रवि लामिछानेहरू, नेपाली कङ्ग्रेस, नेकपा एमालेहरूले जुन खालको शासन सत्ता सञ्चालनमा भएका त्रुटि र कमी कमजोरीका कारणले गर्दा यसको उदय भएको हो। यो लोकतन्त्रभित्रमा पनि निर्विकल्प मान्छे कोही हुँदैन, विकल्प सहितको प्रत्येक व्यक्ति र प्रत्येक पार्टीभित्र हुन्छ। तसर्थ के हो भने रवि लामिछानेको पार्टीको उदयसँगै हामी नेपाली काङ्ग्रेसका हामी युवाहरू हामी उत्साहित थियौँ। किन उत्साहित थियौँ भन्दाखेरि कम्तीमा हाम्रो
काङ्ग्रेसभित्रका, सुन्नुहोस् सुन्नुहोस्, काङ्ग्रेसभित्रका युवाहरू तपाईँ कहाँ हुनुहुन्छ?
विकल्पको रूपमा, एकछिन एक मिनट सुन्नु न, हाम्रो विकल्पको रूपमा उहाँहरू आउनुभयो र उहाँहरूले हामीलाई खबरदारी गर्नुहुन्छ,
तपाईँले राजनीति गरे कति भयो? तपाईँले राजनीति गरेर सुन्नुहोस् न, तपाईँले राजनीति गरेर कति भयो भन्नुहोस् त? ए सर, तपाईँले राजनीति गर्नुभएको कति भयो?
त्यो खबरदारीबाट हामी सही बाटोमा पुग्छौँ भन्ने थियो। तर उहाँहरू आपराधिक पृष्ठभूमिबाट आउनु भएको रहेछ।
तपाईँ युवा नेता राजनीति गरेको कति भयो?
त्यसो भएर आपराधिक पृष्ठभूमिबाट आएका मान्छेहरूले त जनताको सही खबरदारी गर्न सक्नु भएन।
तपाईँको पार्टीभित्रको भूमिका के हो? पार्टीभित्रको भूमिका के हो?
अझै पनि यो लोकतन्त्र खतरामा छ।
काङ्ग्रेसभित्रका युवा नेताहरू कहाँ छन्?
किन छ?
बुढा नेताहरू कहाँ छन्?
त्यो
देश कसले चलाएको छ? अनि युवाको कुरा गर्ने तपाईँ, अनि युवाको कुरा गर्ने?
हामीले परिवर्तन चाहन्छौँ, हामीले परिवर्तन चाहन्छौँ, किन छैनन्?
नेपालमा युवा छन्? पुस्ता हस्तान्तरणको एउटा इक्जाम्पल देखाउनुहोस् न।
हामीले आवाज उठाएर, हामीले पार्टीभित्र पनि अघिल्लो अधिवेशनमा पुस्ता हस्तान्तरणको आवाज उठाएर हामीले डाक्टर शेखर कोइरालालाई मतदान गरेका थियौँ होइन।
अनि जित्नु चाहिँ कसले भयो त फेरि?
त्यसले गर्दा चाहिँ जसले जिते पनि हामीले हाम्रो यो मुद्दा अहिले जीवित छ। हामीले हिजो पनि भनेका थियौँ, जबसम्म यो देशमा पुस्ता हस्तान्तरण र एउटै व्यक्ति शासन सत्तामा पुगिरहने व्यवस्था रहिरहन्छ तबसम्म यो देश अगाडि बढ्दैन।
हो, अनि
यो कुरा हामीले भनेका छौँ र यो हिजो पनि भनेका छौँ, हामीले आज पनि भनिरहन्छौँ।
सुधार्नु पर्ने त यहाँ रहेछ, खै त तपाईँ कहाँ आउनु भयो?
यो समय आउँदैछ नि त, हामी गर्दैछौँ त, हामी गरिरहेछौँ त, हामी गरिरहेछौँ।
ए तपाईँहरू अहिले युवा हुनुहुन्छ, समय आउँदैछ भन्दाखेरि तपाईँहरू अहिले बुढेसकाल लागेपछि समय आउने।
हामीले पार्टीको आगामी अधिवेशनबाट पार्टीमा आमूल परिवर्तन गर्छौँ। पार्टीमा आमूल परिवर्तन गरिसकेपछि हामीले नयाँ नयाँ प्रधानमन्त्री चयन गर्छौँ। नयाँ प्रधानमन्त्रीसँगै हामीले नयाँ अनुहारहरू, नयाँ काम गर्ने शक्ति आँट भएका होइन, निष्कलङ्क, निस्वार्थी, स्वच्छ छवि भएका मान्छेहरूलाई चयन गर्छौँ।
अब यो
त्यो चयनसँगै देशको सुशासन, जनताको सुशासन स्थापना गर्नको लागि हामी डटेर हामी सामना गर्छौँ, हामी काम गर्छौँ र जनतालाई चाहना बमोजिम हामी काम गर्न सकेनौँ भने अर्को आउनुहुन्छ हामीलाई खबरदार गर्न, अर्को व्यवस्था आउँछ, अर्को पार्टी आउँछ हजुर।
सरकार ढल्दैछ अरे सर, सुन्नुहोस् न। हस् हस्, यो सुन्दै आएको छौँ हामीले, कान पाकिसकेको छ, यो सुन्दा सुन्दा कान पाकिसकेको छ। यो सुनेको 30 वर्ष भइसक्यो, कान पाक्छ सर, कान पाकिसकेको छ।
तसर्थ हामी के भने अहिले लुकाएर केही कुरा लुक्दैन नि त हजुर।
अब कुरा गरौँ न, सरकारको कुरा गरौँ। सरकार ढल्दैछ अरे नि त, कसरी?
कसरी ढल्छ सरकार?
पहिला कसरी ढल्थ्यो त्यसरी नै ढल्छ नि सर।
कसरी ढल्छ? होइन, कसरी ढल्छ?
कतिचोटि ढलेर कतिचोटि बनायो यो सरकार?
यो दिगभ्रमित र अनि दिउँसै सपना देख्ने कुरा नगर्नुहोस्। यो सरकार भर्खरै ढल्ने कुरा त देखिँदैन अहिले, कहीँ कतैबाट त्यस्तो चाहिँ कुरा त हामीलाई लाग्दैन।
ए
तर कुरा के हो भने अब यो यहाँ नेपालमा सरकार बनाउने र फेर्ने बनाउने कुरा त के हो भने यहाँको घरेलु राजनीति भन्दा पनि घरेलुदेखि बाहिर बाह्य शक्तिहरूको पनि चलखेल हुन्छ।
भत्काउने बाहिरी शक्तिको
यसलाई म स्वीकार्छु, होइन, हुन्छ नि, किन हुन्न?
हुन्छ नि, अनि हुँदैन भन्नु
यो अहिलेसम्मको संविधान निर्माण कसरी भयो, यो सरकारहरूको गठबन्धन विघटन किन भयो, यो निर्माण कसरी बन्यो होइन भन्ने कुरा त तपाईँले आम जनताले नबुझेको कुरा हो र।
एमाले कङ्ग्रेस बिचको सरकार पनि बाहिरी शक्तिले नै बनाएको हो। एमाले र अहिले कङ्ग्रेसको सरकार पनि बाहिरकोले बनाएको हो, त्यसको अर्थ हो कि होइन भन्नुहोस् न।
तसर्थ के हो यो कुरा नै मतलब सपोर्ट बाहिरी सहयोग हुनसक्छ। तसर्थ के हो भने तसर्थ यो विषयलाई म सबै ठकुवाका साथ त म पनि भन्न म सक्दिनँ।
ए कसको सहयोग छ भन्नु त?
फेरि यहाँ निस्कँदै गर्दा सरकार ढल्यो अरे भन्ने कुरा पनि फेरि नहोला भन्न सकिन्न होइन।
सुन्नुहोस् न, तपाईँको र एमालेको सरकार अर्कै कोहीले बनाइदिएको हो भने अर्को पनि त बनाइदिएला नि त माओवादीले हेरेर।
त्यसले गर्दा बनाउन सक्छ होइन।
अनि ढल्ने सम्भावना के त के ग्यारेन्टी गर्नुहुन्छ तपाईँहरू? लामो समय चल्छ भनेर के ग्यारेन्टी गर्नुहुन्छ तपाईँहरू?
तर भर्खरै के हो भने हामी पार्टीमा काम गरेका कारणले गर्दा के हो भने ग्यारेन्टी हो भर्खरको लागि मैले के भन्छु भने भर्खरै सरकार ढल्दैछ जस्तो हामीलाई लाग्दैन। तर के हो भने सरकारी परिवर्तन हुँदै हुँदैन भन्नु त म ठोक्का गर्न म सक्दिनँ। तसर्थ के हो भने यो देशमा यो संविधान रहेसम्म यो संविधानलाई हामी जबसम्म परिवर्तन गर्दैनौँ स्थायी शासन व्यवस्था चाहिँ हुँदैन। स्थायी शासन व्यवस्था नभएसम्म जनताको सुशासन हुँदैन।
हस्, ठिक छ,
तसर्थ त्यसको लागि हामीले सुशासनको लागि हामीले यो सरकारको एमाले र कङ्ग्रेसको गठबन्धन किन बनाएको भन्दा जनताको संविधान संशोधन गर्न। जनताको संविधान संशोधन भनेको जनप्रतिनिधिको सङ्ख्या भद्दा भयो, बढी भयो, घटाउनु पर्यो, नेताहरूको सुविधा बढी भयो, घटाउनु पर्यो होइन, दुरुपयोग भयो, अनि हामीले सुशासन दिनु पर्यो।
यो कुरा छोडिदिनु। हस् हस्, डाक्टर साहब आयो, डाक्टर साहब ठिक छ, डाक्टर साहब आयो।
त्यसको लागि हामीले अगाडि बढाएको हो हजुर होइन।
अब जाँदा जाँदै हामी अन्त्यतिर छौँ, कानुनी थोरै कानुनी कुरा गरौँ। जाँदा जाँदै अब यो सहकारी प्रकरण कसरी अगाडि बढ्ला होइन? तपाईँले राजनीतिक प्रतिशोधको कुराहरू, अब यो न्यायालयभित्रको राजनीतिक भागबण्डादेखि लिएर यो शिक्षा क्षेत्र जो राजनीतिक भागबण्डाहरू छ त्यो त छँदैछ। यी कुराहरूलाई चिर्दै गर्दाखेरि अब यो सहकारी प्रकरण चाहिँ कुन अवस्थामा चाहिँ टुङ्गिन सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो अनुसन्धानको प्रक्रियामै छ, अब यो यसरी टुङ्गिन्छ भन्ने भन्नुभन्दा पनि अब अलि दुःख लाग्दो कुरो चाहिँ के हो भने जुन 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 पीडितहरू चाहिँ पीडितहरूले न्याय पाउने पीडित मैत्री चाहिँ कानुन अलिक कम भए,
ए
पीडिततिरको ध्यान चाहिँ मानिसहरूको कम भयो। जति पनि विषयहरू इस्यु उठ्छ अलि ठुल्ठुलो अलि पदमा बसेका व्यक्तिहरू उनीहरूको विषयमा भयो भने चाहिँ चर्काचर्की बहस जताततै पनि हुने, राजनीतिक रङ लाग्ने अनि बेसरी यसले अर्कोले अर्कोलाई हिला छ्यापाछ्याप गर्ने, यसले चाहिँ राजनीतिक दलहरूको आफ्नै वेट घटाएकै छ।
राजनीतिक परिवेशभित्रै घुम्ने भयो।
जनताले राम्ररी मूल्याङ्कन गरेका छन्, त्यो गरिब दुखीको कसैले गर्दैनन्। अब अस्ति के लीला बल्लभ कि कसको मुद्दै नचल्ने के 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 पनि बनाए।
हो, लीलावल्लभ अधिकारी सरकारी वकिल कार्यालयले उनलाई क्लिन चिट दियो।
अब त्यो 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 त्यही रवि लामिछाने र जीवीको त्यो एउटा झोला बोकेर जाने त्यो रोशनी गुरुङको कुरो कसैले उठाउँदैनन्, बिचरा त्यो चाहिँ थुनामा छ, यसलाई छोड्नुपर्छ, यस्तो गरिबलाई चाहिँ थुन्नु हुँदैन भन्ने चाहिँ कसैको पनि छैन। अलिकति यस्ता कुराले चाहिँ पार्टीले हाम्रो चाहिँ कमी कमजोरी भएको छ कि हामीले यसो गऱ्यौँ भने जनताले भोलि हामीलाई चाहिँ परीक्षण गर्ने बेला छ, हामीले यो सोच्नुपर्छ कि भन्ने बेला चाहिँ आएको छ अहिले अवस्था हेर्दाखेरि।
आएको छ।
अब अनुसन्धानको पाटोको कुरो त अब जो जे हुँदाखेरि पनि आग्रह पूर्वाग्रह कुरो जे जे चर्काइराख्दाखेरि पनि कानुनी प्रक्रिया चाहिँ स्मुथली चल्ने नै भयो। अब देखिन त देखियो, कसैको पालामा आएपछि को पर्ने, कसैको पालामा आएपछि को पर्ने, कसको बेलामा गएर कुन चाहिँ मुद्दा चाहिँ सुरु गर्ने भने अब यही अहिले सत्तामा भएका पार्टीहरू भोलि तल झरिसकेपछि अर्को अहिले विपक्षमा बस्नेहरूले तयार गरिराखे पनि हुनसक्छ, यिनीहरू घटेपछि यो मुद्दा हामी दर्ता गर्छौँ भनेर होइन।
सक्छ।
यो किसिमको दाउपेच के हो भने यो फोहोरी खेल हो। हाम्रो पार्टीका अलिक लिडरहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो। उहाँले चाहिँ अलिकति तल गरिब दुखी जनता सेन्ट्रिक भएर काम गर्नुपर्ने हो, उहाँहरूले यतातिर ध्यान दिनुपर्ने हो, त्यतातिर ध्यान नदिएर आफ्नै पार्टीका ठुला भनाउँदा ओहदामा बसेका व्यक्तिहरूलाई बचावट गर्ने अनि अर्को पार्टीको मान्छेलाई ढाल्न खोज्ने, लडाउन खोज्ने, सत्तामा दाउपेच गर्ने कुराले चाहिँ जनताले चाहिँ पार्टीलाई राम्ररी मूल्याङ्कन गर्छ। यो कुराले चाहिँ भोलि हामीलाई चाहिँ असर गर्छ भन्ने पार्टीले बेलैमा बुझेनन्, सत्तामा बस्नेहरूले, सत्तासीन व्यक्तिहरूले बुझ्नु भएन भने उहाँले यसको परिणाम चाहिँ राम्रो भोग्नु होला जस्तो लाग्दैन।
दलहरू नसुध्रिकन केही पनि हुनेवाला छैन।
सुध्रिनु पर्ने जरुरी चाहिँ देखिएको छ।
हस् हस्, अगाडि बढ्छ।
कानुनी कुरा चाहिँ जे छ चलिरहेको त्यही अनुसार नै चलिने नै भयो।
हस् हस्, यहाँ दुवैलाई धन्यवाद छ।
धन्यवाद सर, बोलाउनु भयो, दुई चार कुरा अब चाहिँ राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको टेलिभिजनको परिवारलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you, धन्यवाद।
हस् दर्शकवृन्द, चर्काचर्की आजलाई हामी यही अन्त्य गर्न चाहन्छौँ। विशेष गरेर आज हामीले समसामयिक राजनीतिक तथा कानुनी विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।